पैसाको लागि यार इज्जतै ख्याल नगरिकन खालि अब त्यो केटीले लाउने वस्त्र लगाइदिने कतै के भन्छन् हैन?
होइन, यस्तो हुन्छ त्यो। अब त्यो कि यस्तो के, जो मान्छेले चाहिँ आमालाई दिदीबहिनीलाई सम्मान गर्छ नि, उसले त्यस्तो कुरा कहिले गर्दैन। किनकि हाम्रो पनि आमा छ, दिदीबहिनी छ, श्रीमती छ। अब जो मान्छे नेगेटिभ हुन्छ नि, अब जुन तपाईँको त्यो फ्रस्ट्रेसन भनेको आफ्नो घरकोलाई रेस्पेक्ट गर्न नसक्ने, अरूलाई पनि गर्न सक्ने, यस्ताले त्यो कुरा काट्ने हो।
हजुर हजुर हजुर
अब लेडिजले लाउने सामान हेर्नु, अब पहिला पहिला पो तपाईँको यस्तो केही समय के त्यो अब मान्छेलाई अलिकति अशिक्षित थिए, अब कस्ता चिज युज गर्ने कस्ता युज नगर्ने थाहा थिएन नि त।
हजुर हजुर हजुर
अहिले सबै शिक्षित भए, +2 एसएलसी जो छ र अनि राम्रो राम्रो त्यो ब्रा पेन्टहरू लाउने होइन, त्यो राम्रो राम्रो के अरे त्यो आएको छ भनेर त्यो एड गर्दाखेरि पसलेहरूले एड गर्दाखेरि त्यो विज्ञापन हुने रहेछ क्या।
हजुर हजुर।
अनि हामी जस्तो खेलाडीले गर्दाखेरि एड हुने रहेछ, त्यही भएर गरेको क्या सर।
तर फेरि
त्यो त्यस्तो ठुलो इस्यु केही पनि होइन।
होइन, तपाईँले त्यो जुन त्यो वस्त्रहरू छ नि होइन, जस्तो टोपी लाउनु भएको थियो कि होइन, मतलब त्यो शिरमा लाउने वस्त्र त पक्कै पनि थिएन, तपाईँले चाहिँ त्यो शिरमा लाउनु भएको थियो।
हजुर, टोपी भन्नाले ए त्यो एआईले जोडे सर। त्यो मैले यसरी देखा धादिङ हुनुहुन्थ्यो, मैले यसरी यो पेन्टीहरू थिएँ, नयाँ पेन्टी हो, अनि मैले त्यो स्माइलिङ भनेको थिएँ नि त्यो होइन।
ए अहिले हो त्यो चाहिँ।
त्यो स्माइलिङ भनेको कस्तो हो नि तपाईँको, अब त्यहाँ किन्ने मान्छेहरूले त युज भएको हो कि पैसा तिर्सी 600 700 800 1000 तिर्सेपछि त अलिकति होइन च्यातिएको छ कि अनि मुलायम छ कि छैन, अब कास लाग्ने त्यसले होइन, त्यो अलिक त्यो राम्रो कपडा छ कि छैन हेर्छ नि त।
हजुर
अनि मैले नझुक्किनु होइन गाई चाहिँ त्यो एकदम स्माइलिङ छैन, नयाँ हो, ब्रान्ड हो, एकदम राम्रो छ, तर मेरो नामबाट पनि तपाईँले केही पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ भने मैले यस्तो गरेको। तर त्यहाँ एआईले त्यो कसरी यो ग्यापलाई चाहिँ उनीहरूले चाहिँ कि गरेर काटेर ठ्याक्कै मैले सुँगेको पनि हेर्नु ठ्याक्कै मैले त्यो पेन्टी मैले यतिको राखेको थिएँ, लगभग यतिको थियो, यस्तो गरेको उनीहरूले त्यो बिचको ग्याप चाहिँ काटिदिएर ठ्याक्कै जोडेर राखिदिएछ क्या, त्यो सुँगाइदिएछ नि।
लास्टमा एआईबाट टोपी नागमा लगेर सुँगाइदियो।
तर के भन्न चाहन्छु भने अब त्यो कुरालाई ठुलो इस्यु नलिनु सर। अहिले कतिजनाको त्यहाँ व्यापार बिजनेस भएको छ होइन, त्यही भएर अब राम्रोसँग गर्नु होला भन्न चाहन्छु।
ठिकै छ,
करोडपतिको छोरो पठाउ चलाएर हिँड्छ अहिले हेर्नु, अस्ति त्यो भनेअनुसारै मलाई अनि त्यो कुराले मलाई पिन भयो क्या।
बिच रहेर। ए हजुरको छोरो भनेपछि पठाव चलाएर हिँड्नुहुन्छ। हजुरले एकदम अनेस्टली भन्नु त माया कति लाग्छ?
अब यस्तो उहाँ सामान्य परिवारको व्यक्ति हो पहिला हेर्नु, म त्यहाँ बिहे गर्दैन गाडी चढाइन्थेँ।
हजुर होइन, त्यो वर्गीय कुरा नगर्नु न होइन, सबैजना सम्पन्न हुन्छ भन्ने पनि होइन।
अनि सुन्नु होइन सुन्नु एउटा कुरा अनि होइन यस्तो क्या, उहाँ सामान्य हुनुहुन्थ्यो, नर्मल कुर्ता सुरुवाल लाएर हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर
म चाहिँ मेरो बुवा चाहिँ आर्मीको डक्टर लाइन हुनुहुन्थ्यो, हामीसँग पैसा कमी थिएन पहिले, हामी म चाहिँ गाडी नै चढाइन्थेँ क्या।
हजुर
त्यो हाइफाईमा मैले हाइफाई केटी पनि भेट्थेँ होला, तर मैले चाहिँ के सोचेँ भने त्यो होइन है, जातमा हुँदैन, पैसामा हुँदैन, एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ मायामा हुन्छ र बिहा गरियो अनि बच्चा पनि भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि म विभिन्न देशमा बाहिर जान थालेँ, अनि हाम्रो चलिरहेको थियो जिन्दगी।
हजुर हजुर
अब उहाँको पनि बोयफ्रेन्ड थियो होला, केटा थियो होला, बोल्नुहुन्थ्यो होला, त्यो डिफ्रेन्ट केस हो, मेरो पनि थियो होला डिफ्रेन्ट। लास्टमा के भयो भने हामीसँग त्यो बेला घर चाहिँ भइसकेको थिएन, हामी भाडामा बस्थ्यौँ।
हजुर
अनि पछि गएर के हामी गाडी साडी सबै थियो, घर थिएन। अनि पछि आएर के भने होइन भनेर मैले गाडी बेचेर घर किनेँ। अनि पछि गएर चाहिँ ल ठिकै छ भनेर अनि हामी दुईजना मिलेर घर बनायो।
हजुर
अब म्यामको कति 60-65 लाख लागेको छ अरे।
हजुर हजुर।
अब हजुर पनि जानुभएको छ घर, हजुर पनि जानुभएको थियो, मेरो अफिसमा जानुभएको थियो, एउटा मन्त्री लेभलभन्दा बढी को अफिस छ मेरो।
स्ट्रगल, सुख दुःख होइन, त्यही त हो। हजुर हो हो, गएको छौँ हामी, हो राम्रो घर छ तपाईँको, हामी पुगेका छौँ।
अब घर तपाईँको त्यो 20-25 लाख बन्ने घर पनि छैन, 4 आना भनेको लगभग त 2 करोड जग्गा भनेपछि 2 करोड 3-4 करोड पनि घरै छ।
हो छैन। हजुर हजुर
त्यही भएर म्यामले पनि 60-70 लाख म्यामको परेको छ अरे।
हजुर
त्यसपछि त्यो अब अरू पैसा उडेर आएन होला, त्यो बाँकी रहेको 2-3 करोड त मेरै पऱ्यो होला होइन, त्यसरी पनि म लिन्छु।
हजुर
र अनि म के भन्न चाहन्छु भने अब हामीले कमाएको बच्चालाई
हजुर। तपाईँले भन्न खोज्नु भएको एउटा सुख दुःखमा स्ट्रगल गरेर हिजोको सङ्घर्षको दिनहरू सम्झेर पनि होइन, माया लाग्छ जे होस् तपाईँलाई होइन, आफ्नो बच्चा बच्ची छन् होइन।
गरेर कमाएको, हजुर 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 लाग्छ। अनि जब मेरो त्यो म आफूले हजुर
नेपाली ब्रो, हामी चाहिँ तपाईँलाई होइन, अब तपाईँले अन्यथा नलिनु पनि होला होइन, तपाईँको जुन एउटा फ्यामिली छ होइन, जीवनमा उतार चढाव आउँछ, झै झगडा हुन्छ, त्यो कुरालाई बिर्सिदिनुहोस्।
हजुर हजुर हजुर
तपाईँ बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन, म्याम त झन् एउटा अफिसियल, एउटा अफिसर मान्छे हो होइन, उहाँले नबुझ्ने त कुरै छैन।
हजुर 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 हजुर।
तर एउटा बच्चाको भविष्यको लागि पनि तपाईँहरूको हामीले चाहिँ राम्रो भएको देख्न पाऊँ है, हामी चाहिँ त्यो चाहन्छौँ क्या।
र यसो म्यामलाई के भन्न चाहन्छु भने मैले चाहिँ होइन, अब हामीलाई कानुनी रूपमा तपाईँले मलाई छुट्याए पनि मनले हामी छुटेका छैनौँ।
हा माया लाग्छ है।
र अब बस्न सकिने भने पनि अब मैले चाहिँ डिभोर्सहरू केही पनि गरेको छैन, म गर्दिनँ होइन त्यो बच्चाको लागि, किन गर्न आवश्यक छैन।
हजुर हजुर हजुर
अनि मैले सम्पत्ति चाहिँ के अरे घमण्डी नगरौँ भनेको, किनकि मैले उहाँलाई चाहिँ स्टिल अहिले चाहिँ तपाईँको एउटा बाइक छोडेको छु, स्कुटर छोडिदिएको छु, स्टिल अनि तपाईँको एकाउन्टमा भएको पैसाहरू सबै उहाँले लिनुभयो म जेल पर्दाखेरि।
हजुर हजुर।
म्यामलाई के भन्न चाहन्छु भने हजुर म राम्रो भयो भने यस्तो पैसा चाहिँ अझ कमाउन सकिन्छ, ठुलो कुरा भएन।
हो, आफ्नो परिवार राम्रो भएपछि त्यत्तिकै अरू मिल्दै जान्छ होइन।
तर अनि अब तपाईँलाई हजुर उहाँ म के भन्न चाहन्छु भने अब मलाई सरापेर तपाईँ भाइरल हुनु छैन, मैले सरापेर भाइरल हुनु छैन, हामी यत्तिकै ब्रान्ड भइसक्यौँ। त्यही भएर अब अरू अरू यस्ता त्यो के अरे मान्छेहरूलाई ल्याएर कुरा बिर्सनुहोस्।
सानोतिनो कुरा बिर्सिनुहोस् हजुरले पनि, र हजुरले पनि बिर्सिनुहोस् होइन।
हजुर ल मैले अब को केटीलाई बिहा गर्नु, अब बिहा गरेर म पनि कहिले त्यो उम लाग्नु, अब उहाँले बिहा गरेर के उम लाग्नु, अब मैले बिहा गरेँ भने मलाई मेरो भविष्य सकाउन आउँछ, उहाँले गरेर उहाँको भविष्य सकाउन आउँछ। त्यही भएर म्यामले हेर्नु भएको छ नि ठिक छ, तपाईँ चाहिँ एकदम बस्नै सकिन्न भने नि बाहिरबाट पनि हाइलो गर्न सकिहालिन्छ होइन। अब घरमा को समस्या आइरहेको छ घर के भनेर घरमा त के छ भने अब बच्चाको खाना के अरे फिस के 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 भन्नुहुन्छ उहाँले। म के भन्न चाहन्छु अनेस्टली त्यो मेरो फ्लाइट पनि म निकालिदिन्छु बरु म तल आमाहरूसँग बस्छु, भाडा दिनुहोस्, 3 फ्लाइट भनेको 40-45 हजार भाडा आउँछ, मजाले त्यो बच्चाहरू फिस तिर्नु पुग्छ, मजाले तपाईँको स्यालेरी आइहाल्छ, त्यो त्यसमा टेन्सन लिनै पर्दैन। पहिला पनि त्यस्तै गरेको सर, टेन्सन लिनै पर्दैन। अनि उहाँले अब घर लोनमा हुनुहुन्छ, लोन यस्तो लोन चाहिँ अब त्यस्तो कुराहरू ननिकाल्नु, अरूलाई निकालेर फाइदा छैन, लोन झिक्नु भएको घरमा अलिकति पैसा नपरेको 40-50 लाख त्यो मैले तिर्दिएको, त्यसमा चाहिँ त्यो पनि कुरा नगरौँ। र उहाँलाई के भन्न चाहन्छु भने प्रसङ्ग तामाङ अब कस्ता कस्ता मान्छे त मरे, उनीहरू के लगाउनु र हजुर मर्नुहुन्छ, म मर्छु, अझ मरे केही छैन।
मरेर गए, आखिर के लानु छ मरेर, होइन?
त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने यो हामीले बच्चालाई गरेको, हेर्नुहोस् दुईवटा बच्चालाई चाहिँ कस्तो भयो होला, त्यो सानो बच्चा हेर्नु उहाँ मम्मीसँग त सब होइन, तर मम्मीलाई मनै पर्दैन क्या उसले मेरो कुन बेला गाडी आउला बाबासँग होइन, अहिले कस्तो भयो होला जाडोमा छोरो पठाउ चलाइने बाउ कारमा हिँड्ने, यो हालत त कसले पुऱ्याएको, ऊ र म मिसअन्डरस्ट्यान्डिङ भएर न त त्यो स्थान हेर।
हेर बाबा मम्मीसँग छुटेर बस्नु पर्दा है, बाबासँग छुटेर। अनि बुबा मम्मीको एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा बच्चाहरूलाई अप्ठ्यारो परिरहेछ।
अनि ल बरु म कारमै चढेर हिँड्न पऱ्यो नि, मेरो ल महिनाको 40-50 हजार थियो तेल खान्छ भने त्यो बच्चालाई त्यो 20,000 10,000 पनि इनफ खर्च त पुग्छ नि। र मैले के भने सोचेँ भने अब त्यहाँ हामी त्यहाँ मिलौँ। मेरो घरमा चाहिँ 3 वर्ष अगाडिबाट काम गर्ने केटी हुनुहुन्छ है, त्यो काम गर्ने केटी राखेको छ बच्चाहरूलाई।
अस्ति तपाईँले त्यो अलिकति त्यो मैले पनि हेरेको थिएँ।
अब उहाँलाई के भन्नु, त्यो सिस्टरलाई के भन्न चाहन्छु होइन, अब उहाँलाई चाहिँ सिस्टरै भन्छु म त होइन। अब उहाँले चाहिँ मेरो वाइफले के भन्छ भने अब मलाई चाहिँ फोन गरेर मेरो तेरो बुहारी हो, तेरो घर खान्छ भन्नु थियो। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँको पनि भविष्य छ, हेर्नु एउटा घरमा 4-5 जनाले खाना पनि पुग्दैन काठमाडौँमा, त्यो मैले बनाएको घरमा होइन, त्यो कसैले त्यो तपाईँको त्यो अर्काले मेरो भनेर पाउने वाला छैन, त्यहाँ एक एक रगत र एक एक इँटामा मेरो परेको छ। अब म त मेरो छोरालाई गिफ्ट दिने भएँ, अब उहाँलाई चाहिँ यहाँबाट हेर्नु भएको छैन, सिस्टरलाई हेर्नु भएको छैन तपाईँले भने अब तपाईँले 3-4 वर्ष काम गरेर बस्नुभयो, कति पाउने हो तपाईँले, त्यो हामी दिन रेडी छौँ, स्यालेरी पनि दिइरह होला महिना महिनामा मेरो वाइफले।
हजुर।
त्यही भएर अब तपाईँ चाहिँ अब बुहारी हो कि घरमा काम गर्ने हो कि त्यो चाहिँ तुरुन्त मिडियामा आउनु होला, नत्र पछि धेरै असर पर्ला कि म मेरो बाउको 1 रुपियाँ सम्पत्ति रोइने क्या, र उनीहरूले चाहिँ फेरि त्यो घर देखेर गाडी देखेर आएको छ नि, त्यो एउटा भ्रम हो, किन बाउले कमाएको सम्पत्तिले छोरालाई कहिले पनि पुग्दैन हेर्नु। त्यो भएर त्यो आफैले कमाउने हो, आफैले हिँड्ने हो, आफैले नाम कमाउने हो। आज नेपाली ब्रोले विदेश छाडेर किन नेपाल आयो, किन नाम कमायो, त्यो मैले गर्दा हो नि त, मेरो बाउले गर्दा कमाइदिएको होइन नाम, मेरो फ्यान फलोले कमाइदियो होइन। म्यामलाई लास्टमा के भन्न चाहन्छु भिडियो लास्टमा लभ you त मैले भनिरहेको छु।
I love you भन्नुहोस्, होइन भन्नु पऱ्यो, यहाँ हेरेर भन्नुहोस् तपाईँ म्यामको लागि त्यति भन्नु पऱ्यो तपाईँले।
र अब के भन्न चाहन्छु भने म्यामलाई चाहिँ हेर्नुहोस्, आज तपाईँ के अरे तपाईँ छोरो पठाउ चलाउने, तपाईँ एउटा भाडा गाडीमा हिँड्नुहुन्छ, हेर्नुहोस् त कुनै दिन तपाईँ कारमा सर नेपाली ब्रोले रानी जस्तो बनाएर तपाईँ अफिस लान्थ्यो, घर ल्याउँथ्यो, हाम्रो घरमा के खाने, खाना नपाकेदेखि पिज्जा खाने कि फ्राइड राइस खाने कि अनलाइनबाट आउँथ्यो। आज मलाई त केही पनि भएको छैन, म तल म करोडकै घरमा बस्छु म त अहिले पनि मलाई त्यस्तो केही पनि छैन फिल, तर म आफूले खाएर लाएर त भएन हेर्नुहोस्।
हेर्नु त्यो अवस्था देख्दा कति तपाईँको मुटु दुखिरहेछ, कति मुटु पोलिरहेछ हो कि भन्नु न।
अनि मैले त ल सुन्नु, जुत्ता कति बाँड्छु, लुगा कति बाँड्छु, आज मेरो छोरोले चाहिँ मैले देखेँ पठाउ चलाएर चप्पल लाएर चलाउँदो रहेछ कि, त्यो कुरा मलाई पीडा भएर मैले सबै कुरा भुलेर अब हामी पहिलाको स्थानमा हेर्नु, मैले आज टिकटक लोड गरेर सबै भाइरल भइरहेछ, हामी कस्तो घरमा बस्थ्यौँ, हामीसँग कस्तो खान्थ्यौँ होइन, हामीसँग कुकुरै घरमा 3-4 लाख पनि कुकुर पाल्थ्यौँ, र त्यो स्थानमा चाहिँ अब फर्किनुपर्छ म यो बच्चाहरूलाई भनेर चाहिँ म के आफू चेन्ज भएको छु। र उहाँलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ अब केही कानुनी प्रक्रियाहरू केही छ, त्यो कुराहरूले मेरो जीवन चाहिँ बर्बाद भइरहेछ, म अहिले चाहिँ ह्याम्बर भइरहेछ, त्यो कुराहरूलाई हामी सल्भ गरौँ।
सबै पुरानो कुरा बिर्स्यौँ।
र मैले गर्नुपर्ने के तपाईँलाई फेरि अब तपाईँलाई महिनावारी चाहिँ बच्चाहरूको फिस तिर्नुपर्ने हो कि तपाईँलाई पनि केही गर्नुपर्ने गर्नु
तपाईँबाट केही गल्ती पहिला भएको थियो भने त्यसको लागि नै सरी भनिदिनु।
भन्न चाहन्छु। र तपाईँ उहाँलाई के भन्न चाहन्छु भने अब तपाईँले चाहिँ अब मैले पनि नगरेकै अपराध भोगिरहेको छु, तपाईँले पनि अब त्यो झुकेर चाहिँ अब मलाई चाहिँ अपराधी जस्तोमा पुऱ्याउनु भयो, तर तपाईँलाई त्यो थाहा छैन, त्यो तपाईँ आफै झुकिनु भयो, त्यो म तपाईँको के भयो मनमा त्यो।
तर नेपाली ब्रो एउटा चोखो मन भएको राम्रो मान्छे हो भनेर।
हजुर हजुर मैले सुन्नु, मैले चाहेको भए काठमाडौँ 5वटा घर बनाएको थिएन, म यति कुरा च्यालेन्ज गर्छु, म आफूले गाडी 20वटा फेरि हेर्नु, मलाई गाडी पनि चार त आवश्यक थिएन नि, तर मैले के सोचेँ भने होइन त्यही घर पनि मैले उहाँको नाममा दिन्थेन होला नि सर, दिन्थेँ मैले, म आफूले किने घर दिन्छु होला त, त्यो उहाँको त जाहिर त उहाँको र मेरो शरीर कति आउँथ्यो र, त्यो त मैले पहिले किने।
अनि अनि
तर मैले के सोचेँ यो एउटा लेडिजको जिन्दगीमा त खेलवाड गर्नु न, उसले घर आमा बाउ छोडेर आएको छ र उसलाई केही गर्नुपर्छ भनेर दियो नि त। नेपाली बरु रोडपति भयो, ऊ करोडपति भयो भन्छ नि, त्यो त म आफूले म आफूलाई गरायो नि त। जाहिर हेर्नुहोस् हामी दुईजना सँगै जाहिर हो, मैले खाएर उसलाई जाहिर छोडाउन सक्थेन नि त, म यस्तो व्यक्ति महान व्यक्ति हो नि त, ल ठिक छ लेडिजले उसले खास उसलाई सहिलो छ, बरु म इँटा बोक्नु पर्ने हो कि अर्का लात खानु पर्ने हो कि भाँडा माझ्नु पर्ने हो कि विदेश जान्छु म बरु होइन आमा बाउ छोडेर म गएको हो नि त, 11 वर्ष बाहिर त बसेर म आएको, 11 वर्षमा त म त यति हावामा नाचेर आएको होइन होला, केही न केही त तपाईँको अब सँग 50-60 लाख 1 करोड त कमाएँ होला मैले।
अनि सङ्घर्ष गर्नुभयो।
अब यो पछि चाहिँ हाम्रो फ्यामिलीहरूको चाहिँ इन्टरभ्यू कुनै पनि नआउने जानकारी यही मिडियाबाट भन्न चाहन्छु।
आजदेखि आज अन्तिम।
हजुर हाम्रो मिलिसक्यो, सबै मिलिसक्यो।
ल हस्, यहाँको चाहिँ
र म्यामलाई पनि टिकटकमा आएर केही पनि नभन्नु होला, फेरि उताबाट देश यताबाट पनि दिनुपर्ने हुन्छ, स्टप गरौँ भन्न चाहन्छु। Thank you.
ल हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेपाली ब्रो सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ सर आजकल?
अहिले यस्तै छ, यो धनेश्वर अटोमोबाइलमा दाइलाई चाहिँ एक्लै हेल्प गरिरहेको छु।
हजुर
अब यो एड म्यानेजरको रूपमा चाहिँ मार्केट गरिरहेको छु, त्यही हो सर, त्यस्तै भइरहेको छ।
हजुर, कस्तो छ सर व्यापार अहिले?
व्यापार अब त्यस्तो छि भन्ने पनि छैन। अब यो अहिले चुनावको माहौलमा अब बालेनले जित्ने भयो, रवि आइसक्यो, घन्टी बन्ने भयो भन्ने यस्ता कुराहरूले चाहिँ गर्दाखेरि अहिले चाहिँ काठमाडौँबाट चाहिँ जनताहरू चाहिँ गाउँतिर गएको चाहिँ जानकारी पाएको छौँ हामीले।
हजुर हजुर,
त्यो पहिला जस्तो तपाईँको दिनमा तिनवटा चारवटा दुईवटा तिनवटा काम हुन्थ्यो, अहिले चाहिँ जस एउटा दुईवटा भइरहेछ।
एउटा दुईवटा काम भइरहेछ, यो चुनावको असर भनौँ न, होइन?
त्यस्तो छि भन्ने छैन। लानु त जनकपुरबाट पनि हाम्रो एकजना साथीले सिटर भेन लानुभयो।
हजुर,
अब यो चुनावको माहौलमा पनि भइरहेछ, नभए त होइन, तर कसो भने पहिलाको रेसियोमा भएको छैन। र यस्तो व्यापार बिजनेस भनेको यस्तो हो, सधैँ हुन्छ भन्ने हुँदैन यो भनेको। तर हजुर हजुर हजुर
उतार चढाव भइरहन्छ, कहिले तल कहिले माथि, होइन? अनि यो पछिल्लो समयमा तपाईँलाई हामीले होइन सामाजिक सञ्जालमा विभिन्न केटी मान्छेले लाउने वस्त्र लाएर होइन सजिएको फोटोहरू भिडियोहरू देखिन्थ्यो होइन।
हजुर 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 हजुर
कति मान्छेले त नेपाली ब्रो एउटा पारिवारिक तनावले गर्दा दिमागको अलिकति फ्युज गयो कि भन्ने खालको कुरा नै आयो कि के हो खास त्यो?
हजुर हजुर। त्यो यस्तो हाम्रो पूजन सर, पूजन थापा छेत्री अहिले धनेश्वर अटोमोबाइलको एमडी, अहिले मेरो दाईको चाहिँ एकदम साथी हुनुहुन्छ उहाँ लाइफ होस्टर, र उहाँको त्यो पसलले छ, त्यो पसललाई चाहिँ हामीले चाहिँ अब प्रमोटिङ गर्नु पऱ्यो।
हजुर हजुर, ए
म त अहिले एडको रूपमा हजुर मैले अहिले पनि विज्ञापनको लागि काम गरिरहेको छु विभिन्न ठाउँमा।
विज्ञापनको लागि गर्नुभएको थियो हजुरले?
अहिले भर्खर विज्ञापन गराएँ मैले। फेरि मेरो त कस्तो अहिले गेम छैन, मैले अहिले चाहिँ पैसा कमाउने भनेको एडबाटै हो।
हजुर, हो हो,
र अनि राजेश उहाँले एकचोटि नाच्नु भएको थियो, उहाँले हाम्रो भगवान् नाच्यो भने, दुर्गा थापाले नाचेको थियो, उहाँले भगवान् नाच्यो भने।
हजुर हजुर हजुर
तर नेपाली ब्रोले नाच्दाखेरि चाहिँ कस्तो नि, अब मैले चाहिँ अब सानै अब चाँडै उमेरमा अब मा प्रगति गरेको होइन।
हजुर
अब 2021मा नेपाल विदेश बसेपछि नेपाल विदेश छोडेर नेपालमा आएर केही गर्ने भनेर खुट्टा तान्ने प्रविधिहरूले चाहिँ मलाई चाहिँ सराप्नु भयो। र मैले के भनेको थिएँ, न्यारो माइन्ड भएको अनएजुकेटेड र फ्यामिलीमा अब रङ के हो राइट के हो बुझ्न नसक्नेहरूले नहेर्नु भन्नुभएको थियो।
हजुर हजुर,
त्यो भिडियो सबै तिनीहरूले हेरेछ क्या भिडियो, ती सबै तिनीहरू राम्रो मान्छेले हेरेछ, उनीहरू हेरेछ।
आहा, जसलाई नहेर्नु भने उनीहरूले हेर्थे, त्यसपछि गालीको वर्षा।
अनि अमेरिकामा फिटम्यान पनि हुनुहुन्थ्यो अमेरिकामा, उहाँले एउटा फोटो हाल्नुभएछ, मेरो फोटोमा चाहिँ 2.2 मिलियन गएछ।
हजुर
उहाँले भन्नुहुन्थ्यो नेपाली ब्रोको कारणले गर्दाखेरि रोजीरोटी कतिको भएको छ ल हेर्नुहोस् त, मेरो एउटा चाहिँ 2.2 मिलियन गएको छ भने अर्को कति गयो होला भनेपछि यो मान्छे नराम्रो होइन, नराम्रो मान्छे कसले हेर्दैन भन्नुभयो। अनि मेरो बुवाले अस्ति भन्नुभयो मलाई, गाडीमा मैले यहाँ पुऱ्याउनु गएको थिएँ घर, बुवाले छोरा तेरो चाहिँ मलाई नराम्रो लाग्दैन है भन्नुभयो।
हजुर
किन भनेको अरूले लुटेर दुनियाँ गरेर के अरे भाइरल भए दुनियाँ गरेर त्यसले चाहिँ राम्रो काम गरिसक, गेम खेल्छस्, झन्डा फहराउँछस्, उता पोखरा गएको छ पोखरा भनेछ, उता जापान गएको छ, हङकङ गएको छ, पाकिस्तान, इन्डिया होइन, यो अब विभिन्न ठाउँमा। मलाई चाहिँ एउटा कस्तो लाग्छ भने प्राउड लाग्छ तँदेखि, तर आफ्नो कामलाई चाहिँ कर्म गर, त्यस्तो नचाहिने काम चाहिँ नगर भन्नु, अनि प्राउड लाग्यो मलाई। भने त म चाहिँ ब्रा पेन्टमा नाङ्गे हिँडेँ होइन नि त, मैले त त्यो पसलको एड गरेको, एड गर्दाखेरि हामीले
हजुर, कति मान्छेले त त्यो कमेन्टमा तल तल हेर्दाखेरि होइन यो छक्का हो क्या हो, यो मैले शब्द फिर्ता लिएँ है, यो तेस्रो लिङ्गी हो क्या हो भन्ने खालको पनि कमेन्टहरू पनि देखेँ क्या।
हजुर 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 त्यस्तो चिराग भन्ने एउटा फिल्म बनाएको छ होइन, तेर्सो लिङ्गीको, एकदम उहाँलाई रेस्पेक्ट छ। तेर्सो लिङ्ग पनि उहाँले आफू खुसी हुनु भएन।
हजुर
मैले हाम्रो जयकृष्ण दाई म हामी लगायत गएर हामीले उसमा अस्नालमा एड पनि गरेका थियौँ। त्यो लेडिज फेरि केटा थियो, मेरै घरमा भाडा बस्नु पऱ्यो दाई भनेर आउनुभएको थियो।
हजुर हजुर
पछि 3-4 वर्षपछि केटी भएर आउनुभएको छ, त्यो अगाडि चेस्टहरू हालेर आउनुभएको छ होइन, कति 30-35 लाख मेरै घरमा भाडा बस्न आउनुभएको थियो उहाँ।
हजुर, ए पहिला केटा भएर आएको मान्छे पछि केटी। हजुर
र अनि चिराग भन्ने फिल्म यस्तो कस्तो नि एउटा तेर्सो लिङ्ग स्टाइलको बनाएको थियो कि, अनि त्यो उहाँलाई चाहिँ हाम्रो रेस्पेक्ट छ।
हजुर
अनि त्यसमा चाहिँ मलाई चाहिँ एड गर्न बोलाएको थियो, मलाई चाहिँ म त एडमै काम गर्ने मान्छे, त्यो 15-20 हजार रुपियाँ हालिदिएको थिएँ एकाउन्टमा, मैले हिसाबमा हालिदिएको थिएँ।
हजुर
मैले अब मेरो कामै त्यही हो त होइन। अनि म गएर यता गरेँ यसो ह्यान्डसेक स्यान्डसेक गरेँ मैले यसो उचालेँ, ए ल यो त बुढीले छोडेछ, त्यसपछि दुनियाँ केटीसँग हिँड्न थालेछ, मान्छेको रवास परेछ।
हजुर हजुर,
तर के भन्न चाहन्छु नि, त्यो चाहिँ मेरो काम हो, हेर्नु कामलाई रेस्पेक्ट छ। उहाँ केटा नै हुनुहुन्थ्यो।
ए नेपाली ब्रो भनेपछि पैसा आउँछ भनेपछि उसले केटीको वस्त्र पनि लगाइदिने है, जे पनि गरिदिने क्या।
होइन होइन यस्तो हो, अब तपाईँको कोही पठाउ चलाउँछन्, कोही ट्याक्सी चलाउँछन्, कोही गाडी चलाउँछन्, कोही कम्पनी चलाउँछन्, त्यो आफ्नो गाडी गरी खाने स्टाइल होइन। अब म गेम खेल्ने, अहिले गेम मेरो छैन, म एडमा काम गर्छु, ऊ पनि मेरो चोर्न लुट्न गएको होइन नि त।
कहिले कहिले केटीको वस्त्र लगाइदिने, कहिले केटी मान्छे बन्ने दिने है।
होइन यस्तो हो सर, अब यस्तो हुन्छ, अब मैले चाहिँ एउटा सेलिब्रेटीहरूले चाहिँ एड गर्छन्, धेरैले गरेर देखिन्छ।
हजुर, त्यो अलि एक्स्ट्रा स्टाइलको गर्नुभयो भन्नुको मतलब तपाईँले।
मैले चाहिँ कस्तो गर्छु भने म चाहिँ अब विभिन्न युरोप देशमा अहिले मेरो फ्यामिलीहरू जापान अमेरिका हुनुहुन्छ, उहाँले केही पनि भन्नुहुन्न मेरो, अनि अब त्यही भएर म चाहिँ कस्तो मेरो फ्यामिलीहरू चाहिँ अन्डरस्ट्यान्डिङ भएर मैले चाहिँ हरेक कुरा खुलेर गर्न सक्छु कि।
आहा
तर उहाँ नेपालमा चाहिँ रुवाबास हुँदैछ, ओहो हो के भयो यो लौ न के भयो भन्दा के हुँदैछ भन्दा चाहिँ।
आहा, के हुँदैछ यो समाज होइन?
तर अनि अब हाम्रो पूजन दाई हुनुहुन्छ, उहाँले एकदम बुझ्नुहुन्छ, किनकि हामी यो सहकारी लगभग सब चेयरम्यान दाई हुनुहुन्छ।
हाम्रो धनेश्वर अटोमोबाइलका हाम्रो चेयरम्यान दाई हामी पनि चिन्छौँ है, उहाँ हुनुहुन्छ।
अब अहिले सायद
अनि के अरे कति मान्छेहरूले त यसो भन्छन् कि यो पैसाको लागि यार इज्जतै ख्याल नगरिकन खालि अब त्यो केटीले लाउने वस्त्र लगाइदिने कति के भन्छन् होइन?
होइन यस्तो हुन्छ त्यो, अब त्यो कि यस्तो के जो मान्छेले चाहिँ आमालाई दिदीबहिनीलाई सम्मान गर्छ नि, उसले त्यस्तो कुरा कहिले गर्दैन। किनकि हाम्रो पनि आमा छ, दिदीबहिनी छ, श्रीमती छ। अब जो मान्छे नेगेटिभ हुन्छ नि, अब जुन तपाईँको त्यो फ्रस्ट्रेसन भनेको आफ्नो घरकोलाई रेस्पेक्ट गर्न नसक्ने, अरूलाई पनि गर्न सक्ने, यसरी त्यो कुरा काट्ने हो।
हजुर, हजुर।
अब लेडिजले लाउने सामान हेर्नु, अब पहिला पहिला पो तपाईँको यस्तो केही के त्यो अब मान्छेलाई अलिकति अशिक्षित थिए, अब कस्ता चिज युज गर्ने कस्ता युज नगर्ने थाहा थिएन नि त।
हजुर। हजुर।
अहिले सबै शिक्षित भए, +2 एसएलसी जो छ र राम्रो राम्रो त्यो ब्रा पेन्टहरू लाउने होइन, त्यो राम्रो राम्रो के अरे त्यो आएको छ भनेर त्यो एड गर्दाखेरि पसलेहरूले एड गर्दाखेरि त्यो विज्ञापन नहुने रहेछ क्या, अनि हामी जस्तो खेलाडीले गर्दाखेरि एड हुने रहेछ, त्यही भएर गरेको क्या सर।
हजुर। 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 तर फेरि
त्यो त्यस्तो ठुलो इस्यु केही पनि होइन।
होइन, तपाईँले त्यो जुन त्यो वस्त्रहरू छ नि होइन, जस्तो टोपी लाउनु भएको थियो कि होइन, मतलब त्यो शिरमा लाउने वस्त्र त पक्कै पनि थिएन, तपाईँले चाहिँ त्यो शिरमा लाउनु भएको थियो।
हजुर, टोपी भन्नाले ए त्यो एआईले जोडे सर, त्यो मैले यसरी देखा धादिङ हुनुहुन्थ्यो, मैले यसरी यो पेन्टीहरू थिएँ, नयाँ पेन्टी हो, अनि मैले त्यो स्माइलिङ भनेको थिएँ नि त्यो होइन, त्यो स्माइलिङ भनेको कस्तो भने तपाईँको अब त्यहाँ किन्ने मान्छेहरूले त युज भएको हो कि पैसा तिर्सी 600 700 800 1000 तिर्सेपछि त अलिकति होइन च्यातिएको छ कि अनि मुलायम छ कि छैन, अब कास लाग्ने त्यसले होइन, त्यो अलिक त्यो राम्रो कपडा छ कि छैन हेर्छ नि त।
ए अहिले हो त्यो चाहिँ। हजुर।
अनि मैले नझुक्किनुहरूलाई होइन गाई त्यो एकदम स्माइलिङ छैन, नयाँ हो, ब्रान्ड हो, एकदम राम्रो छ, तर मेरो नामबाट पनि तपाईँले केही पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ भने मैले यस्तो गरेको। तर त्यहाँ एआईले त्यो कसरी यो ग्यापलाई चाहिँ उनीहरूले चाहिँ कि गरेर काटेर ठ्याक्कै मैले सुँगेको पनि हेर्नु ठ्याक्कै मैले त्यो पेन्टी मैले यतिको राखेको थिएँ, लगभग यतिको थियो, यस्तो गरेको उनीहरूले त्यो बिचको ग्याप चाहिँ काटिदिएर ठ्याक्कै जोडेर राखेको थिएछ क्या, त्यो सुँगाइदिएछ नि।
लास्टमा एआईबाट टोपी। नाकमा लगेर सुँगाइदियो।
तर के भन्न चाहन्छु भने अब त्यो कुरालाई ठुलो इस्यु नलिनु सर, अहिले कतिजनाको त्यहाँ व्यापार बिजनेस भएको छ होइन, त्यही भएर अब राम्रोसँग गर्नु होला भन्न चाहन्छु।
ठिकै छ। ल नेपाली ब्रो, अब हामी अलिकति अर्को विषयतिर जाउँ है।
हजुर
यति बेला चुनावको माहौल तपाईँले कसरी निहालिरहनु भएको?
हजुर, अब यस्तो हो सर, चुनावदेखि भन्दै आएको छु, म एउटा सामान्य काम गर्थेँ बाहिर, नेपालमा आएर यत्रो नाम कमाउँछु भन्ने मैले सोचेको पनि थिइनँ।
हजुर।
र खेलकुद मन्त्री लेभलमा गएर काम गर्न सक्ने योग्यतावान व्यक्ति हो म चाहिँ।
ए खेलकुद मन्त्रीको अपेक्षा गर्नुभयो यो चुनावमा?
हजुर, किनकि म
मैले कुरा काटेँ हजुरको है।
यो चुनावमा त
यो चुनावको बेलामा जुन एक किसिमको तपाईँ जस्तो युवा होइन, अन्तर्राष्ट्रिय खेलाडी होइन, फ्यान फलोवर त्यत्रो छ, सबैले वाउ वाउ नचिन्ने मान्छे कोही छैन होइन, पार्टीहरूले यसो टिकटको लागि अफर कहीँबाट आएन?
हजुर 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 हजुर। अब यस्तो सर, अब तपाईँको राजावादी भनेर गइयो, प्लास्टिक गोली हानिदिएर झन् आफ्नो जीवन गर्ने हेर्नु, कहिले उता महेश प्रसादतिर एकचोटि गइयो टिका लाउनलाई, एकचोटि अब केपी ओलीतिर पनि गइयो, अब सबैलाई सपोर्ट छ मेरो हेर्नु।
ए गोली खानुभयो? ओहो, हजुर हजुर।
अझ पनि म के भन्छु नि, यो तपाईँको अहिले अब अहिले चाहिँ घन्टीले चाहिँ बाजा बजाउँछ, देशमा चाहिँ राजसभा आयो भनेर उहाँलाई सम्मान छ, जसले जिते पनि नेपालीहरूको सल्युट छ।
रासोपा। हजुर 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 हजुर
म चाहिँ यो पछि चाहिँ बस्दिनँ, किन भोलि राष्ट्रिय खेलाडी, भोलि चाहिँ कुनै पनि देशमा चाहिँ आफ्नो झन्डा लिएर जानुपर्ने खेलाडीले एमाले, काङ्ग्रेस, माओवादी घन्टी भन्यो भने त मेरो जीवन खराब, मेरो त आफ्नो करियर खराब हुन्छ।
हजुर
त्यही भएर के भन्न चाहन्छु भने उहाँलाई चाहिने सहयोग के गर्न सक्छु मैले, सबै पार्टीलाई गर्छु म।
हजुर हजुर
अनि कुन पार्टीले जितेर आउँछ ऊ पार्टीलाई दोसला पनि लाउँछु, खाता नै लगाउँछु, सम्मान नै गर्छु।
हजुर।
तर मैले यो पार्टीले जित्ने ऊ पार्टीले जित्ने भनेर म उहाँलाई चाहिँ म विडम्बना गर्छु कहिले पनि।
नेपाली ब्रोले राष्ट्रको झन्डा उठाउँछ, पार्टीको उठाउँदैन होइन, भन्न खोज्नु भएको थिएँ होइन?
यतै पार्टीको उठाउने सर, नेभर सर। किन मैले मन्त्रीहरूलाई भेटेर अब
अनि यसो कतैबाट यसो टिकटको यसो ल है नेपाली ब्रो हाम्रो पार्टीमा आउनु पऱ्यो, एउटा सभासदको लागि एउटा टिकट भन्ने त्यो आएन त्यस्तो अफर?
होइन यस्तो छ, अब यस्तो अहिले हाम्रोमा चाहिँ सपोर्ट गरेर तपाईँ जस्तो खेलाडीहरूले सपोर्ट गरेदेखि पछिको लागि चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ।
ए टिकट चाहिँ दिएनन्, पत्याएनन् नेपाली ब्रोलाई।
टिकट यस्तो छ, अब मेरो टिकट त अब यस्तो छ, म एज पनि सानो छ मेरो, अब मैले त्यस्तो त्यो मेरो त मन्त्री नै हुने त्यो यो पनि छैन मेरो।
होइन, अहिले त जेनजीको अहिले त जस्तो कि हेर्नु न, पार्टीहरूले भाइरल मान्छेहरूलाई, नाच्न आउने मान्छेहरूलाई, गाउन जाने मान्छेहरूलाई पनि त टिकट भटाभट दिएको छ नि होइन?
हजुर हजुर दिएछ अब यस।
तपाईँ पनि एउटा भाइरल मान्छे हो।
हजुर, अब यस्तो हो सर, मैले चाहिँ यस्तो मलाई पनि नदिनु त होइन, दिन्थे हो, दिन्छन् पनि।
हजुर
तर अब मैले के सोचेँ नि, म आफू चाहिँ अहिले मेरो आफ्नै समस्यामा छु, अहिले शत्रु हाँसिरहेछ।
हजुर
अब एउटा घरको एउटा अस्ति पत्रकारले घरको बुढीले मिलाउन नसक्नेले के अरे यो राजाबादीमा झन्डा बोकेर हिँड्ने लगाइदियो मलाई भनिदियो।
हजुर। ए त्यसो पनि भने?
अब मैले उसलाई भनिदिएँ त्यो सोनाम कि सोमुखको दुईवटा रहेछ, रोनाल्डोको तिनवटा, अब पाकिस्तानको के अरे मन्त्रीको चारवटा, हाम्रो रवि लामिछानेको चारवटा।
हजुर। हजुर।
मेरो चाहिँ यस्तो एउटा चाहिँ अस्ट्रेलिया बस्ने एउटा सिस्टर होइन, रेस्पेक्ट छ उहाँलाई, अहिले कता हुनुहुन्छ उहाँ जानुभयो कि विदेश जान्छु भन्नुहुन्थ्यो, एउटा कम्पनी होइन, उहाँलाई रेस्पेक्ट छ होइन।
साइडमा यसो ए सम्पर्कविहीन हुनुहुन्छ उहाँ अहिले भनेपछि।
अब हामी हाई हेलो भन्दा नि अहिले चाहिँ कस्तो छ नि, अब कानुनी प्रक्रियामा चाहिँ अब उहाँसँग बोल्दाखेरि सबैजना जेलस हुने, के के नै गर्यो जस्तो। अब म एउटा म्यारिड मान्छे, बच्चा छ, अब मेरो आर्मी अफिसर वाइफ हुनुहुन्छ होइन, उहाँले धेरै माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले पनि मेरो फोटो हेरेर, अहिले पनि मेरो भिडियो फोटो हेरेर उहाँ चाहिँ अहिले तिनचोटि रुनुहुन्छ अरे दिनको होइन।
ए अहिले भनेपछि राम्रो छ सम्बन्ध। ए दिनको 3 चोटि रुनुहुन्छ?
अस्ति विशेष कुरा अब आएको थियो होइन, फोनमै भक्काने रुनुभयो अरे, सपना अब मसँग यस्तो हामीलाई त्यहाँ परिषदमा लगेर चाहिँ उहाँहरूको मेरो नभेट्ने र कुनै पनि डिबेट गर्न नमिल्ने भनेर साइन गराइदियो।
ओहो, हजुरसँग चाहिँ ऊ हुँदैन सम्पर्क फोनमा? हजुर
अनि उहाँले डिभोर्स फाइल पनि साइन के अरे फाइलिङ गर्नुभएछ।
हजुर
अनि एउटा सामान्य एउटा केस पनि फाइल गर्छ, गर्दा तिन चारवटा केस फाइल हुँदा मात्रै के अरे जिल्ला अदालतबाट सर्पोज जाने चान्स पुगिसक्यो।
हजुर।
र उहाँ त्यहाँ आएको थियो र अहिले चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्न मिल्यो, मैले उहाँलाई गर्ने।
नेपाली ब्रो, तपाईँले यो कुरा गर्दै जाँदा आफ्नो श्रीमतीको कुरा निकाल्दै गर्दा तपाईँको नि आँखा रसा जस्तो देखिन्छ है।
हजुर, होइन मलाई उहाँलाई रेस्पेक्ट छ, किनकि हामी चाहिँ चप्पल लाएर आएको थियौँ होइन, हामीसँग केही पनि थिएन।
जस माया त लाग्छ है।
अहिले आएर करोडपति भयो नि त, घरमा 3-3 लाखको कुकुर हेर्नु, कुन मेरो सानो बच्चाले आइफोन चलाउँछ हेर्नु, त्यस्तो स्थानमा पुगेको थियो।
अनि अनि आइफोन चलाउनुहुन्छ है?
अनि अब म जुन देशमा गएँ आइफोनहरू लिएर आउँथेँ, गिफ्टहरू ल्याउँथेँ, अनि पैसा हामीलाई 2-4 लाख केही पनि थिएन अहिले यतिखेर।
हजुर
घरमा गाडी चढ्ने कि बाइक चढ्ने कि के खाने होइन, अब हाइफाई थियो।
हजुर
तर अपर्चट के भयो के भयो अहिले त्यो यो बिचमा आएर होइन, अब म जेलसम्म पुग्न पुगेँ।
हजुर हजुर।
अब म्याम पनि त्यस्तो छ हालत होइन। अनि अब यत्रो अहिले मन भन्दा नि यस्तो कि हामी एकअर्कामा राम्रो छौँ, तर उहाँ मदेखि डराउनुहुन्छ, म उहाँदेखि डराउँछु।
जस अहिले दुवैको मन फर्किया छ। आहा,
किनभने उहाँलाई त के भन्छ भने जेनजीमा चाहिँ त्यो रेप केस हालेको केटीलाई मारिदियो अरे भनेपछि उहाँको मुटु कामै छ, मलाई मार्ने हो कि भनेर।
ओहो, हजुर।
म त फेरि मलाई रेप केस हाल्ने हो कि भने म डराउँछु कि। तर हामी दुईजना मात्रै कस्तो भइरहेको छ नि, मिसअन्डरस्ट्यान्डिङ, हामी डराएको छ क्या।
ए दुवैको एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ।
उहाँले मलाई भेट्न सक्छ नि, मैले उहाँलाई भेट्न सक्ने भइरहेको छ। तर I hope म के भन्न चाहन्छु भने दुईवटा बच्चाहरू छन्, बच्चाहरूको लागि भने पनि अब सुन्नु, अब मैले भने सर अब यही बाउ कारमा हिँड्छ सर, र अब त्यो एउटा छोरो करोडपतिको छोरो पठाउ चलाएर हिँड्छ र अहिले हेर्नु अस्ति त्यो भनेअनुसार मलाई अनि त्यो कुराले मलाई पिन भयो क्या।
हजुर हजुर। हामी छुट्नु हुँदैन होइन? बिचरा हेर, ए हजुरको छोरो भनेपछि पठाव चलाएर हिँड्नुहुन्छ।
पिन भएपछि के भन्छ नि, अब म भने हामी भनेको जस ब्रान्ड पनि हो, विश्वमा कुनै पनि ठाउँमा चाहिँ फ्री भिसामा चाहिँ एउटा त्यो गेमको लागि जान सक्ने मान्छे।
आहा, ब्रान्ड हो नि नेपाली ब्रो त। हो
म मेरो बडीगार्ड लिएर गएको थिएँ म अस्ति पनि होइन, सेक्युरिटीहरू लिएर गएको थिएँ।
हजुर
अब मेरो छोराले ताल पऱ्यो कुनै पनि देशमा जानु पऱ्यो भने एउटा भिसा पनि अप्लाई गर्नलाई चाहिँ दुनियाँलाई हात जोडेर लाखौँ लाग्ने भयो क्या। त्यही भएर म के चाहन्छु भने त्यो छोराको भविष्यको लागि पनि उसले जे गर्यो गर्यो के गर्यो, ऊ सानो बच्चा हो होइन मेरो लागि होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर मैले चाहिँ अब आफूले चाहिँ बरु अब यो केसबाट फाइनल भएपछि फर्स्ट युके जाने अनि होइन मिल्ने बरु म्यामलाई के भन्न
हजुर। फेरि मिल्नुपर्छ होइन? तपाईँको एउटा चाहिँ तपाईँको फ्यामिली मिलेको हामीले पनि देख्न पाऊँ होइन?
अनि हजुर
अब सुन्नु न, यो भिडियो हेर्नुहुन्छ होला सायद म्यामले, कहीँबाट पुग्यो भने होइन?
हजुर म्यामले हजुर हजुर।
हजुरले एकदम अनेस्टली भन्नु त, माया कति लाग्छ?
अब यस्तो उहाँ सामान्य परिवारको व्यक्ति हो पहिला हेर्नु, म त बिहे गर्दैन गाडी चढाइन्थेँ।
हजुर होइन, त्यो वर्गीय कुरा नगर्नु न होइन, सबैजना सम्पन्न हुन्छ भन्ने पनि होइन।
अनि सुन्नु सुन्नु होइन सुन्नु एउटा कुरा होइन यस्तो के, उहाँ सामान्य हुनुहुन्थ्यो, नर्मल कुर्ता सुरुवाल लाएर हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर
म चाहिँ मेरो बुवा चाहिँ आर्मीको डक्टर लाइन हुनुहुन्थ्यो, हामीसँग पैसा कमी थिएन पहिले, हामी म चाहिँ गाडी नै चढाइन्थेँ क्या।
हजुर
त्यो हाइफाईमा मैले हाइफाई केटी पनि भेट्थेँ होला, तर मैले चाहिँ के सोचेँ भने त्यो होइन है, जातमा हुँदैन, पैसामा हुँदैन, एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ मायामा हुन्छ, बिहा गरियो अनि बच्चा पनि भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि म विभिन्न देशमा बाहिर जान थालेँ, अनि हाम्रो चलिरहेको थियो जिन्दगी।
हजुर हजुर
अब उहाँको पनि बोयफ्रेन्ड थियो होला, केटा थियो होला, बोल्नुहुन्थ्यो होला, त्यो डिफ्रेन्ट केस हो, मेरो पनि थियो होला डिफ्रेन्ट। लास्टमा के भने हामीसँग त्यो बेला घर चाहिँ भइसकेको थिएन, हामी भाडामा बस्थ्यौँ।
हजुर
अनि पछि गएर के हामी गाडी साडी सबै थियो, घर थिएन। अनि पछि आएर के भने होइन भनेर मैले गाडी बेचेर घर किनेँ। अनि पछि गएर चाहिँ ल ठिकै छ भनेर अनि हामी दुईजना मिलेर घर बनायो।
हजुर
अब म्यामको कति 60-65 लाख लागेको छ अरे।
हजुर हजुर।
अब हजुर पनि जानुभएको छ घर, हजुर पनि जानुभएको थियो, मेरो अफिसमा जानुभएको थियो, एउटा मन्त्री लेभलभन्दा बढी को अफिस छ मेरो।
स्ट्रगल, सुख दुःख होइन, त्यही त हो। हजुर हो हो, गएको छौँ हामी, हो राम्रो घर छ तपाईँको, हामी पुगेका छौँ।
अब घर तपाईँको त्यो 20-25 लाख पनि घर पनि छैन, 4 आना भनेको लगभग तपाईँ 2 करोड जग्गा भनेपछि 2 करोड 3-4 करोड पनि घरै छ।
हो छैन। हजुर हजुर
त्यही भएर म्यामले पनि 60-70 लाख म्यामको परेको छ अरे।
हजुर
त्यसपछि त्यो अब अरू पैसा उडेर आएन होला, त्यो बाँकी रहेको 2-3 करोड त मेरै पऱ्यो होला होइन, त्यसरी पनि म लिन्छु।
हजुर
र अनि म के भन्न चाहन्छु नि, अब हामीले कमाएको बच्चालाई
हजुर। तपाईँले भन्न खोज्नु भएको एउटा सुख दुःखमा स्ट्रगल गरेर हिजोको सङ्घर्षको दिनहरू सम्झेर पनि होइन, माया लाग्छ जस तपाईँलाई होइन, आफ्नो बच्चा बच्ची छन् होइन।
गरेर कमाएको, हजुर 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 लाग्छ। अनि जब मेरो त्यो म आफूले हजुर
नेपाली ब्रो हामी चाहिँ तपाईँलाई होइन, अब तपाईँले अन्यथा नलिनु पनि होला होइन, तपाईँको जुन एउटा फ्यामिली छ होइन, जीवनमा उतार चढाव आउँछ, झै झगडा हुन्छ, त्यो कुरालाई बिर्सिदिनुहोस्।
हजुर हजुर हजुर
तपाईँ बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन, म्याम त झन् एउटा अफिसियल, एउटा अफिसर मान्छे हो होइन, उहाँले नबुझ्ने त कुरै छैन।
हजुर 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 हजुर।
तर एउटा बच्चाको भविष्यको लागि पनि तपाईँहरूको हामीले चाहिँ राम्रो भएको देख्न पाऊँ है, हामी चाहिँ त्यो चाहन्छौँ क्या।
र यसो चाहिँ म्यामलाई के भन्न चाहन्छु भने मैले चाहिँ होइन, अब हामीलाई कानुनी रूपमा तपाईँले मलाई छुट्याए पनि मनले हामी छुटेको छैनौँ।
हा माया लाग्छ है।
र अब बस्न सकिने भने पनि अब मैले चाहिँ डिभोर्सहरू केही पनि गरेको छैन, म गर्दिनँ होइन त्यो बच्चाको लागि, किन गर्न आवश्यक छैन।
हजुर हजुर हजुर
अनि मैले सम्पत्ति चाहिँ के अरे घमण्डी नगरौँ भनेको, किनकि मैले उहाँलाई चाहिँ स्टिल अहिले चाहिँ तपाईँको एउटा बाइक छोडेको छु, स्कुटर छोडिदिएको छु, स्टिल अनि तपाईँको एकाउन्टमा भएको पैसाहरू सबै उहाँले लिनुभयो।
हजुर
म जेल पर्दाखेरि कति 8-9 लाख रुपियाँ अनि लगभग सुन 20-25 तोला सुन पनि उहीँसँग छ अहिले होइन।
हजुर। त्यो त आफ्नै त हो नि होइन। हजुर हजुर।
त्यो मलाई केही पनि चाहिएन, म कत्रो कत्रो सिक्री लाउँथेँ मेरो थाहा छ तपाईँ बाहिर ल्याएको। अनि स्टिल मैले म 10 तोलाको त्यहीँ छ मेरो उसमा घरैमा छ भने त्यो मैले हङकङबाट ल्याएको 15, त्यो लगभग 15 क्यारेटको।
10 तोलाको सिक्री है।
त्यो चाहिँ कस्तो भने त्यो त हामी गेम खेल्ने मान्छेहरू नर्मली चुनी छैन, मैले ठुलो हाड मलाई 15 लाखमा खेलेको थिएँ मैले गेम, त्यो ठिकै छ भनेर मैले 6 कि 7 हजार डलरमा लिएर आएको थिएँ मैले।
हजुर। चुडिन्छ भनेर अलि हार्ड खालको। हजुर
अनि हामीलाई एयरपोर्टमा त्यस्तो चेकिङ हुन्थेन कि किनभने खेल खेल्न गएको मान्छे गिफ्टहरू पाउँछ नि त, हामी दुई नम्बर हेर्ने नि त।
हजुर। हो, फ्यानहरूले दिनुहुन्छ।
त्यही भएर म जुन देशमा गएँ आइफोन, जुन देशमा गएँ आइफोनहरू, ट्याबहरू, ल्यापटपहरू चाहिँ लिएर आउँथेँ मैले, सुनहरू ल्याउँथेँ।
हो
र त्यही भएर म्यामलाई के भन्न चाहन्छु, आफ्नो घरको कुरा बाहिर नलैजाउँ, आवश्यकता छैन।
हजुर हजुर।
तपाईँ पनि अब जागिर खाइरहन्छ, म पनि स्टिल तपाईँको
यहाँ पनि त तपाईँ एउटा मार्केटिङ म्यानेजरै हो, त महिनाको 1-1.5 लाख त कमाइरहनु भएको।
हजुर हजुर होइन यस्तो छ कि अब मेरो त मैले चाहेँ भने त तपाईँको होइन सबैलाई थाहा छैन, म दिनको 3 लाख पनि कमाउन सक्ने व्यक्ति हो, म त्यति ट्यालेन्टेड छु। त्यही जापान गएर 5 मिनट गेम खेलेर 15 लाख लिने मै हो।
हो
त्यही पोखरामा अस्ति 5 मिनट गेम खेलेर 5 लाखमा साइन गर्ने मै हो।
हजुर।
प्लेनमा गएर खेलेर प्लेनमा आएको हो।
हेर्नु प्लेनमै फर्केको भनेको मतलब कस्तो नि, अब म्यामलाई के भन्न चाहन्छु भने हजुर म राम्रो भयो भने यस्तो पैसा चाहिँ अझ कमाउन सकिन्छ, ठुलो कुरा भएन। तर अनि अब तपाईँलाई हजुर उहाँ म के भन्न चाहन्छु नि, अब मलाई सरापेर तपाईँ भाइरल हुनु छैन, मैले सरापेर भाइरल हुनु छैन, हामी यत्तिकै ब्रान्ड भइसक्यौँ।
आफ्नो परिवार राम्रो भएपछि त्यत्तिकै अरू मिल्दै जान्छ हैन?
त्यही भएर अब अरू अरू यस्ता त्यो के अरे मान्छेहरूलाई ल्याएर कुरा बिर्सनुहोस्।
सानोतिनो कुरा बिर्सिनुहोस् हजुरले पनि र हजुरले पनि बिर्सिनुहोस् हैन?
हजुर ल मैले अब को केटीलाई बिहा गर्नु, अब बिहा गरेर म पनि कहिले त्यो उम लाग्नु, अब उहाँले बिहा गरेर के उम लाग्नु, अब मैले बिहा गरेँ भने मलाई मेरो भविष्य सकाउन आउँछ, उहाँले गरेर उहाँको भविष्य सकाउन आउँछ। त्यही भएर म्यामले हेर्नु भएको छ नि, ठिक छ तपाईँ चाहिँ एकदम बस्नै सकिन्न भने नि बाहिरबाट पनि हाइलो गर्न सकिहालिन्छ होइन। अब घरमा को समस्या आइरहेको छ अरे, घर के हेर्नु, घरमा त के छ भने अब बच्चाको खाना के अरे फिस के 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 भन्नुहुन्छ उहाँले। म के भन्न चाहन्छु अनेस्टली, त्यो मेरो फ्लाइट पनि म निकालिदिन्छु बरु, म तल आमाहरूसँग बस्छु, भाडा दिनुहोस्, 3 फ्लाइट भनेको 40-45 हजार भाडा आउँछ, मजाले त्यो बच्चाहरू फिस तिर्नु पुग्छ, मजाले तपाईँको स्यालेरी आइहाल्छ, त्यो त्यसमा टेन्सन लिनै पर्दैन। पहिला पनि त्यस्तै गरेको सर, टेन्सन लिनै पर्दैन। अनि उहाँले अब घर लोनमा हुनुहुन्छ, लोन यस्तो लोन चाहिँ अब त्यस्तो कुराहरू ननिकाल्नु, अरूलाई निकालेर फाइदा छैन, लोन झिक्नु भएको, घरमा अलिकति पैसा नपुगेको 40-50 लाख त्यो मैले तिर्दिएको, त्यसमा चाहिँ त्यो पनि कुरा नगरौँ। र उहाँलाई के भन्न चाहन्छु भने प्रसङ्ग तामाङ अब कस्ता कस्ता मान्छे त मरे, उनीहरू के लगाउनु र हजुर मर्नुहुन्छ, म मर्छु, अझ मरे केही छैन।
मरेर गए, आखिर के लानु छ मरेर हैन?
त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने यो हामीले बच्चालाई गरेको, हेर्नुहोस् दुईवटा बच्चालाई चाहिँ कस्तो भयो होला, त्यो सानो बच्चा हेर्नु उहाँ मम्मीसँग त सब होइन, तर मम्मीलाई मनै पराउँदैन क्या उसले मेरो कुन बेला गाडी आउला बाबासँग होइन, अहिले कस्तो भयो होला जाडोमा, छोरो पठाउ चलाइने बाउ कारमा हिँड्ने, यो हालत त कसले पुऱ्याएको, ऊ र म मिसअन्डरस्ट्यान्डिङ भएर न त त्यो स्थान अनि ल बरु म कारमै चढेर हिँड्न पऱ्यो नि, मेरो ल महिनाको 40-50 हजार थियो तेल खान्छ भने त्यो बच्चालाई त्यो 20,000 10,000 पनि इनफ खर्च त पुग्छ नि।
हेर बाबा मम्मीसँग छुटेर बस्नु पर्दा है, बाबासँग छुटेर। अनि बुबा मम्मीको एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा बच्चाहरूलाई अप्ठ्यारो परिरहेको छ।
र मैले के भने सोचेँ भने अब त्यहाँ हामी त्यहाँ मिलौँ र बच्चाहरूले आएर मेरो नाम बिकाएर, म यस्तो ब्रान्ड भइसकेको मान्छे होइन, कुनै ठाउँमा गयो भने एउटा एड गऱ्यो भने 10-20 हजार रुपियाँ एउटा केही गिफ्ट दिने खालको मान्छे म हेर्नु।
अनि
अब मेरो छोराले त्यो 200मा पठाउ चलाएर 100मा पठाउ चलाएर अहिले पठाउकै छ 35 रुपियाँ 40 रुपियाँ आउँछ पठाउको हान्यो भने तपाईँको त्यो 500 रुपियाँ कमाउनु त ठुलो कुरो पठाउमा।
हेर, अनि नेपाली ब्रो सुन्नु न, यो सबै कुरा तपाईँ एकदम आज पोजिटिभ खुसी पनि लाग्यो हामीलाई होइन?
त्यही भएर म हजुर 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 म हजुर
तपाईँ यो क्यामेराको स्क्रिनमा हेरेर तपाईँले आफ्नो श्रीमतीको लागि I love you भनिदिनु न प्लिज।
हजुर होइन, लभ you त उहाँलाई त अलवेज छ, मैले जेलभित्रबाट लभ you नै भने हो, मिल्ने भए त्यहाँबाट किस पनि हानिदिन्थेँ, हक पनि हान्थेँ, तर अब म बारभित्र थिएँ त्यही भएर मिलेन होइन।
अलवेज छ है। आहा, फेरि एकचोटि यो जाँच न त फेरि के हुन्छ त?
तर अलवेज मलाई उहाँलाई रेस्पेक्ट छ। अब म एउटा सेलिब्रिटी हो, मसँग 8-10 जना केटी होइन, 10-20 जना होइन, हजारौँ केटीहरू लाइन लाग्छ।
हजुर,
कसैलाई बिहे गरेर मैले बच्चा अब भुँडी बोकाएर कसैलाई मैले घरमा ल्याएको छैन र ल्याउनेवाला पनि छैन। हजुरलाई बिलिभ लाग्दैन भने होइन, अब म के गर्नुपर्ने हो मैले होइन, अब मलाई थुने झुक्ने हो, अब म झुकिरहेको छु, तर अब शत्रु हाँसे हजुरको पनि जीवनदेखि डामाडोल भयो।
कतिसम्म झुक्नुपर्ने हो? हजुर,
यत्रो काठमाडौँमा चप्पल आएर घर गाडी सम्पत्ति करोडपति भइसके मान्छे अब रोडपति हुनु भनेको तपाईँलाई पनि घाटा छ, मलाई पनि घाटा छ।
आफ्नै खुट्टामा बन्चरो हान्नु हो तपाईँले पनि म्यामले पनि होइन?
हजुर र मलाई चाहिँ छ फेरि मेरो चाहिँ अलरेडी जापानको भिसा भएको कारणले गर्दाखेरि कुनै पनि देशमा गएर म काम गरेर बस्न सक्छु, तर मेरो त्यो दुईवटा बच्चाको र त्यही श्रीमतीको पनि बिजोग हुन्छ। अब हामी झगडा गर्दाखेरि अरूले नै हामीलाई चाहिँ अलिकति नराम्रो गरेको अलिकति हेरेर गिराउँछ भनेर मैले चाहिँ अलिकति तत्काल मैले कुनै पनि देश नजाने र कुनै पनि गेम पनि नखेल्ने, अरू यो सबै कुरा सल्भ भएर
यो पारिवारिक समस्या समाधान गरेपछि सल्लाहमा जहाँ गरौँला जे गरौँला होइन, सङ्घर्ष भन्ने छँदैछ।
गर्ने कुराहरू छ। अनि मैले एउटा कुरो चाहिँ आवेशमा आएर अथवा म आफूले मेरो मनमा लाएर मैले भनेको छु होइन, मेरो घरमा चाहिँ 3 वर्ष अगाडिबाट काम गर्ने केटी हुनुहुन्छ है, त्यो काम गर्ने केटी राखेको छु बच्चाहरूलाई।
अस्ति तपाईँले त्यो अलिकति त्यो मैले पनि हेरेको थिएँ।
अब उहाँलाई त के भन्नु, त्यो सिस्टरलाई के भन्न चाहन्छु होइन, अब उहाँलाई चाहिँ सिस्टरै भन्छु म त होइन। अब उहाँले चाहिँ मेरो वाइफले के भन्छ भने अब मलाई चाहिँ फोन गरेर मेरो तेरो बुहारी हो, तेरो घर खान्छ भन्नु थियो। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँको पनि भविष्य छ, हेर्नु एउटा घरमा 4-5 जनाले खाना पनि पुग्दैन काठमाडौँमा, त्यो मैले बनाएको घरमा होइन, त्यो कसैले त्यो तपाईँको त्यो अर्काले मेरो भनेर पाउनेवाला छैन, त्यहाँ एक एक रगत र एक एक इँटामा मेरो परेको छ। अब म त मेरो छोरालाई गिफ्ट दिने भएँ, अब उहाँलाई चाहिँ यहाँबाट हेर्नु भएको छ भने सिस्टरलाई हेर्नु भएको छ भने तपाईँले भने अब तपाईँले 3-4 वर्ष काम गरेर बस्नुभयो, कति पाउने हो तपाईँले, त्यो हामी दिने रेडी छौँ, स्यालेरी पनि दिइरह होला महिना महिनामा मेरो वाइफले।
हजुर,
त्यही भएर अब तपाईँ चाहिँ अब बुहारी हो कि घरमा काम गर्ने हो कि त्यो चाहिँ तुरन्त मिडियामा आउनु होला, नत्र पछि धेरै असर पर्ला, किनकि तपाईँ चाहिँ एउटा स्टार सेलिब्रिटीको घरमा काम गर्दै हुनुहुन्छ, किन म पनि गिर्ने मान्छे होइन नि त, उहाँ चाहिँ काम गर्ने।
हो नि, राष्ट्रिय खेलाडी हो।
म त के भन्न चाहन्छु भने फेरि होइन, मेरो बाउले मेरो धनी हो, मेरो बाउ डक्टर लाइनको हुनुहुन्छ, आर्मीको बिजनेस होला, म मेरो बाउको 1 रुपियाँ सम्पत्ति नै रोइनँ क्या, र उनीहरूले चाहिँ फेरि त्यो घर देखेर गाडी देखेर आएको छ नि, त्यो एउटा भ्रम हो, किन बाउले कमाएको सम्पत्तिले छोरालाई कहिले पनि पुग्दैन हेर्नु। त्यो भएर त्यो आफैले कमाउने हो, आफैले हिँड्ने हो, आफैले नाम कमाउने हो। आज नेपाली ब्रोले विदेश छाडेर किन नेपाल आयो, किन नाम कमायो, त्यो मैले गर्दा हो नि त, मेरो बाउले गरेर कमाइदिएको होइन नाम, मेरो फ्यान फलोले कमाइदियो होइन। आज सुन्नु न ल, हाम्रो पूजन सरले धनेश्वर अटोमालाई किन राख्नुभयो त मलाई उहाँले होइन?
अनि एउटा इमान्दार केटो, विश्वासिलो केटो, समाजले देशले चाहिँ एउटा विश्वास गरेको मान्छे भनेर।
सुन्नु न, म आफूले यहाँ आएर ल सुन्नु ल, होइन दिनदिनै पैसा माग्ने, गाडी हराउने, गाडीको सामान किरापूर्जा बेचिदिने, अथवा त गाडी सम्बन्धी केही पनि थाहा नभएको, अथवा कम्पनी पुरै घाटामा जाने, अनि हल्ला गर्दै हिँड्ने, जाँड खाने, केटी बोकेरै हिँड्ने जहिले पनि, त्यस्तो भए त राख्नुहुन्थ्यो होला।
अनि अनि भए त बोलाउनुहुन्थेन।
त्यही भएर म के भन्न चाहन्छु भने यत्रो कम्पनी, करोडौँ कम्पनी भएको एकजना व्यक्ति पनि बुद्धिजीवी नै होला नि त। हो, त्यो कुरालाई तपाईँले पाठ सिक्नु पऱ्यो कि नेपाली ब्रोले जति पनि क्यामेरामा आएर गरेका कुराहरू छ त्यो रोजीरोटीको लागि गरेको छ, कसैको लागि। मैले गर्दा कति पालिएको छ नि त, मेरो मिलियनभन्दा तल केही जाँदैन हेर्नु कुनै पनि।
अनि
भनेपछि त्यो चाहिँ एउटा विज्ञापन हो, एउटा चाहिँ तपाईँको एउटा फिल्म हो, एउटा याड हो, त्यसले केही शिक्षा दिएको छ, त्यो कुराहरू लिनु पऱ्यो।
त्यसलाई अन्यथा नलिदिनु होला म्याम, होइन?
र म्यामलाई लास्टमा के भन्न चाहन्छु भिडियो लास्टमा, लभ you त मैले भनिरहेको छु।
I love you भन्नुहोस्, होइन? भन्नु पऱ्यो, यहाँ हेरेर भन्नुहोस् तपाईँ म्यामको लागि त्यति भन्नु पऱ्यो तपाईँले।
र अब के भन्न चाहन्छु भने म्यामलाई चाहिँ हेर्नुहोस्, आज तपाईँ के अरे तपाईँ छोरो पठाउ चलाउने, तपाईँ एउटा भाडा गाडीमा हिँड्नुहुन्छ, हेर्नुहोस् त कुनै दिन तपाईँ कारमा सर नेपाली ब्रोले रानी जस्तो बनाएर तपाईँ अफिस लान्थ्यो, घर ल्याउँथ्यो। हाम्रो घरमा के खाने, खाना नपाकेदेखि पिज्जा खाने कि फ्राइड राइस खाने कि अनलाइनबाट आउँथ्यो। आज मलाई त केही पनि भएको छैन, म तल म करोडकै घरमा बस्छु म त अहिले पनि मलाई त्यस्तो केही पनि छैन फिल, तर म आफूले खाएर लाएर त भएन। हेर्नुहोस्, अनि मैले त सुन्नु, जुत्ता कति बाँड्छु, लुगा कति बाँड्छु।
हेर्नु त्यो अवस्था देख्दा कति तपाईँको मुटु दुखिरहेछ, कति मुटु पोलिरहेछ, हो कि होइन भन्नु न।
आज मेरो छोरोले चाहिँ मैले देखेँ पठाउ चलाएर चप्पल लाएर चलाउँदो रहेछ कि, त्यो कुरा मलाई पीडा भएर मैले सबै कुरा भुलेर अब हामी पहिलाको स्थानमा हेर्नु, मैले आज टिकटक लोड गरेर सबै भाइरल भइरहेछ। हामी कस्तो घरमा बस्थ्यौँ, हामीसँग कस्तो खान्थ्यौँ होइन, हामीसँग कुकुरै घरमा 3-4 लाख पनि कुकुर पाल्थ्यौँ र त्यो स्थानमा चाहिँ अब फर्किनुपर्छ म यो बच्चाहरूलाई भनेर चाहिँ म के आफू चेन्ज भएको छु। र उहाँलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ अब केही कानुनी प्रक्रियाहरू केही छ, त्यो कुराहरूले मेरो जीवन चाहिँ बर्बाद भइरहेछ, म अहिले चाहिँ ह्याम्बर भइरहेछ, त्यो कुराहरूलाई हामी सल्भ गरौँ।
सबै पुरानो कुरा बिर्स्यौँ।
र मैले गर्नुपर्ने के तपाईँलाई फेरि अब तपाईँलाई महिनावारी चाहिँ बच्चाहरूको फिस तिर्नुपर्ने हो कि तपाईँलाई पनि केही गर्नुपर्ने गर्नेछु
तपाईँबाट केही गल्ती पहिला भएको थियो भने त्यसको लागि नै सरी भनिदिनु।
भन्न चाहन्छु। र तपाईँ उहाँलाई के भन्न चाहन्छु भने अब तपाईँले चाहिँ अब मैले पनि नगरेकै अपराध भोगिरहेको छु, तपाईँले पनि अब त्यो झुकेर चाहिँ अब मलाई चाहिँ अपराधी जस्तोमा पुऱ्याउनु भयो, तर तपाईँलाई त्यो थाहा छैन, त्यो तपाईँ आफै झुकिनु भयो, त्यो म तपाईँको के भयो मनमा त्यो।
तर नेपाली ब्रो एउटा चोखो मन भएको राम्रो मान्छे हो भनेर।
हजुर हजुर, मैले सुन्नु, मैले चाहेको भए काठमाडौँ 5वटा घर बनाएको थिएन, म यति कुरा च्यालेन्ज गर्छु।
अनि
म आफूले गाडी 20वटा फेरि हेर्नु, मलाई गाडी पनि चार त आवश्यक थिएन नि, तर मैले के सोचेँ भने होइन त्यही घर पनि मैले उहाँको नाममा दिन्थेन होला नि सर, दिन्थेँ मैले, म आफूले किने घर दिन्छु होला त, त्यो त्यो उहाँको त जाहिर त उहाँको र मेरो शरीर कति आउँथ्यो र, त्यो त मैले पहिले किने।
अनि
तर मैले के सोचेँ यो एउटा लेडिजको जिन्दगीमा त खेलवाड गर्नु न, उसले घर आमा बाउ छोडेर आएको छ र उसलाई केही गर्नुपर्छ भनेर दियो नि त। अहिले देशमा नेपाली बरु रोडपति भयो, ऊ करोडपति भयो भन्छ नि, त्यो त म आफूले म आफूलाई गरायो नि त। जाहिर हेर्नुहोस्, हामी दुईजना सँगै जाहिर हो, मैले खाएर उसलाई जाहिर छोड्न सक्थेन नि त, म यस्तो व्यक्ति महान व्यक्ति हो नि त।
अनि
ल ठिक छ, लेडिजले उसले खास उसलाई सहिलो छ, बरु म इँटा बोक्नु पर्ने हो कि अर्का लात खानु पर्ने हो कि भाँडा माझ्न पर्ने हो कि विदेश जान्छु म बरु होइन आमा बाउ छोडेर म गएको हो नि त। 11 वर्ष बाहिर त बसेर म आएको, 11 वर्षमा त सुन्न मैले सुन्न ल, 11 वर्षमा त म त यति हावामा नाचेर आएको होइन होला, केही न केही त तपाईँको अब सँग 50-60 लाख 1 करोड त कमाएँ होला मैले।
सङ्घर्ष गर्नुभयो।
म एउटा अहिले पनि एउटा गेम खेलेको, अहिले एउटा केही गरेको 1-1.5 लाख लिन्छु भनेपछि म त त्यहाँ त सेक्युरिटी कम्पनीमा गएको थिएँ, मेरो स्यालेरी त $1100 थियो त्यो बेला पनि हेर्नु हो। मेरो त्यो अलिकति बाबुआमामा अलिकति हाइफाईमा जन्मेर अलिक खर्च बढी छ, अहिले पनि मेरो त्यो अब यहाँ दाइले चाहिँ नघुम भनेर कन्ट्रोल गरेर अलिक कन्ट्रोल भएको छ, नत्र यतिखेर बानेश्वरबाट चाहिँ भक्तपुर, भक्तपुरबाट चाहिँ तपाईँ कलङ्की, म फेरि गाडी बिना हिँड्दिनँ, म फेरि कहिलेकाहीँ बाइक स्कुटर, र मेरो यस्तो खर्च हुन्छ।
बौद्ध
अब दाइले के सिकायो पाठ सिकाउनु भने म यत्रो होइन, म यत्रो साउ त म स्कुटर चढ्छु हेर केटा, म सेन्ट्रल गाडी चढ्थेँ, महिना 30,000 तेल लाग्थ्यो, कन्ट्रोल गर भन्नुहुन्छ, अनि लिएर आए पनि गाडी उ त्यहाँ अगाडि राख भन्नुहुन्छ, त्यहाँ अनि त्यसलाई चाहिँ कहीँ नजा भन्नुहुन्छ।
अनावश्यक काममा निस्किनु हुँदैन। अनि
दाइको कुराले पनि अहिले महिनाको लगभग मेरो 30-35 लाख चाहिँ के हजार चाहिँ जोगिरहेछ,
ए खर्च चाहिँ जस मिनिमाइज भएर
नत्र भने मैले चाहिँ अब कसरी त्यो मेन्टेन पनि गर्नै पर्थ्यो कि पानी हालेर चल्थेन। अब मेरो बाबुको त पेट्रोल पम्प थिएन, पैसा तिर्नै पर्थ्यो, उधार हुन्थेन, त्यही भएर मैले उहाँको पाठ पनि धेरै सिकेको छु दाइले। र यो स्थितिमा आउँदाखेरि दाइले पनि धेरै हेल्प गर्नुभएको छ।
जस पूजन दाई अन्तिममा तपाईँलाई जस होइन अप्ठ्यारो पर्दाखेरि एउटा पूजन दाईले तपाईँलाई धेरै होइन ब्याट्री गयो यार।
अब हाम्रो सहकार्य यस्तो दाइ र दाइ र मेरो सहकार्य यस्तो छ कि अब हेल्प गर्नु, अब हाम्रो फ्यामिली कनेक्सन नै भयो, एउटा जातको कनेक्सन नै भयो होइन, एउटा त्यही भएर पनि एउटा कनेक्सन मिल्यो। अब त्योभन्दा पनि ठुलो कुरो के छ भने अब दाइलाई चाहिँ अब यस्तो छ कि अब हामी सँगै वर्षौँभरि काम पनि हुँदैन। हेर्नु अब म मेरो छुट्टै फिल्डको खेलाडी फिल्डको, दाइ बिजनेसम्यानको, त्यही भएर मैले के सोचेको छु भने राम्रो हुँदै गयो भने राम्रो हुँदै गयो भने अब मैले पनि होइन, मेरो पनि यहाँ अब अलिअलि जग्गा छ, यहाँ 8-9 रोपनी होइन, काठमाडौँ नजिकै छ, मैले पनि यो अब म चिन्थेँ नि त, त्यही भएर अब खेल क्षेत्रमा राख्ने, बरु त्यहाँ दाइले चाहिँ अब अर्को ब्रान्च दिने र अर्को ब्रान्च खोल्ने यो अलिक सानो भयो भने त्यसमा चाहिँ केही 5% जति सेयर हालौँ कि भन्ने मेरो सोच भइरहेछ।
खेल क्षेत्रलाई पनि प्राथमिकता दिने, यसमा पनि लगानी गरौँ भन्ने।
त्यसको लागि चाहिँ मेरो बुवा पनि अस्ति जानु भएको छ, 3 रोपनी जग्गा चाहिँ तेरो नाममा गर्ने भनेर। अहिले चाहिँ मेरो त्यो सफाइ नभइकन त्यो जग्गाहरू चाहिँ लिन नमिल्ने भएर अहिले चाहिँ म रोकेको छु।
ल तपाईँको एउटा सपना पुरा होस् होइन।
हजुर
जुन पूजन दाईले जुन तपाईँलाई चाहिँ एउटा सपोर्ट गर्नुभएको छ, दुःख परेको बेलामा अप्ठ्यारो परेको बेलामा मेरो भाइ भनेर च्याप्नु भएको छ होइन, तपाईँले पनि धोका नदिनुहोस्, यो चाहिँ शुभकामना छ।
हजुर, यो अब यसो छ, यो म हजुर हजुर होइन यस्तो होइन न, यहाँ धेरै मान्छेहरू आए।
अनि सर अब हामी थोरै प्रसङ्ग चेन्ज गरौँ ल है, फेरि अन्यथा पनि नलिनु होला।
हजुर हजुर
अहिले देशमा चुनावी माहौल छ होइन, विभिन्न किसिमका जुन नेताहरू होइन, पुरानो पार्टी भन्ने सबै पार्टीका नेता कार्यकर्ताहरू चाहिँ होइन पुरा गाउँ गाउँमा भोट माग्नलाई दौडिरहनु भएको छ होइन।
हजुर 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 हजुर
तपाईँलाई थाहा नै होला, तपाईँले हेर्नु नै भयो होला ऋषि धमला होइन, अस्ति मात्र रौतहट जिल्लामा गएर चाहिँ किसानहरूसँग उखु काट्ने होइन, जुलेबी भन्छ क्यारे होइन, जेरी पकाउने होइन, अनि त्यो साइकल चलाउने जस्ता क्रियाकलापहरू पनि तपाईँले देखिसक्नु भएको होला होइन।
हजुर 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 जेरी पकाउने। हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई यो अब यो चुनावको माहौलमा आएर दुई दिन उखु काटेर देशमा त्यत्रो जनताले ट्रस्ट गर्लान् र?
अब यस्तो ऋषि धमला दाइलाई त के भन्न चाहन्छु भने धादिङको हुनुहुन्छ, मेरो पनि पुरानो घर थियो त्यहीँ हो जेठीपट्टिको, दुइटा आमा हो। अब उहाँ चाहिँ मेरो म जापान जानुभन्दा अगाडि हाम्रो इन्टरभ्यू पनि भएको थियो प्राइम टेलिभिजनमा।
हजुर
अब उहाँलाई के भन्न चाहन्छु भने तपाईँ चाहिँ भित्र निस्वार्थ भावना छ भने तपाईँ चाहिँ नेपालको हिरो हो, भोलि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हजुर हजुर।
तर कालो भावना लिएर कालो मन लिएर गइरहनु भएको छ, यो त्यो के अरे जनता हँसाइरहनु भएको छ भने यो सक्सेस छैन भन्न चाहन्छु।
कति मान्छेले त एउटा ट्रोल पनि बनाइरहेछन् के, हजुरले देखिरहनु भयो होला होइन, ए यो दुई दिनको लागि चाहिँ गएर होइन उखु काटेछ होइन, जेरी पकाएर हिँडेछ होइन, यो वाइया त्यसले के गर्न लाग्यो भन्ने खालको एउटा ऋषि धमलाजीलाई पनि एउटा आरोप लगाइरहेछन् क्या पब्लिकली।
हजुर हजुर। यस्तो छ, अब हाम्रो बालेनजीको पनि आइरहेको थियो आउनु त होइन, अब एउटा इन्डियन अब होइन डिफेन्डर भने अब ल्यान्ड लोभर बुलेट प्रुफ चढेर हुनुभएको छ।
हजुर
अब यस्ता कुराहरूलाई हामीले चाहिँ माइन्डमा नराखिकन आफूले कसरी के गर्ने हो, घरमा चुलो त बल्दैन, उनीहरू जे जे भने प्रधानमन्त्री नै भए पनि घरमा चुलो।
हजुर हजुर। होइन, मैले भन्न खोजेको एउटा तपाईँ पनि एउटा होइन सामाजिक रूपमा एउटा चिनिएका मान्छे, तपाईँले नि समाजलाई निहालिरहनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई प्रश्न गरेको।
हजुर हजुर हजुर। मेरो तर्फबाट त यस्तो भन्न चाहन्छु, जुन पार्टी आए पनि जित्न पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, नेपाली ब्रोको सल्युट छ। अब तपाईँको यस्तो ठग्ने, अब यस्तो त बर्बादीको यो देशै डुबाउनु तालको काम गर्नु भएन। र नेपाली ब्रोलाई त म लास्ट टाइम भन्न थालेँ, कुनै पनि झन्डा बोकेर नेपाली ब्रो चाहिँ हिँड्दैन। किन हिँड्दैन भन्दा एउटा राष्ट्रिय खेलाडी विभिन्न देशमा पुग्ने मान्छे अब पार्टीको झोले भएर त भएन नि, त्यही भएर मेरो बाध्यता हो त्यो।
हजुर,
हेर्नुहोस् मेरो देख्नुभयो नि, मेरो अफिसमा पनि के छ, मेरो बाउको फोटो छ, आमाको छ, अनि राष्ट्रपतिको छ, राष्ट्रपति राष्ट्रिय झन्डा छ, हेर्नु देख्नुभयो नि।
राष्ट्रिय झन्डा छ,
र मैले मेरो सम्झाउनमा म जस्तो एउटा डोमी राखेको छु, सेम नेपाली ब्रो नै बनाएर ल यो बेल्ट चाहिँ लगाएर राखेको छु। त्यो चाहिँ कसो नि म डेट भएँ भने अथवा म चाहिँ बाहिर गएँ भने एउटा सम्झना होस् भनेर मैले त्यो कसरी मैले धेरै धेरै सङ्घर्ष गरेर अफिस दर्ता गरेको। तर अहिले त्यहीँ अब त्यो अफिस रिन्यू पनि भएको छैन यो वर्ष चाहिँ। अब म यस्तो झमेला परिरहेको छु। त्यही भएर म के भन्न चाहन्छु भने सकभर त्यहाँ नेपाली ब्रोले चाहिँ अब सबैजनालाई चाहिँ अब त्यो बोक्दैन सर।
पार्टीको झन्डा चाहिँ बोक्दैन होइन।
र जो पार्टी आए पनि नेपाली ब्रोलाई
अनि नेपाली ब्रोलाई फेरि योभन्दा केही महिना अगाडि मात्र होला सायद तपाईँको इन्टरभ्यू मैले पनि लिएको थिएँ होइन, एउटा राजावादीको आन्दोलनमा नेपाली झन्डा बोकेर चाहिँ यसो अलिकति देखे जस्तो लाग्यो क्या,
हजुर हजुर। त्यसमा यस्तो हो सर, मलाई चाहिँ यसो छ, म यसो सर, मैले एउटा के छ, म सबै खेलकुद मन्त्री, गृहमन्त्री, तपाईँको चाहिँ मन्त्रीहरूलाई मैले गेम देखाएँ, सबै मान्यहरूलाई देखाएँ, एकचोटि राज परिवारलाई राजालाई पनि देखाउँ त के छ यो भनेर मैले एउटा विचार गरेको थिएँ। र हाम्रो चाहिँ गेम चाहिँ बिजीमा एउटा
राजाको अगाडि तपाईँले चाहिँ एउटा मञ्चमा होइन, ए तपाईँको इच्छा त्यो थियो।
गेम प्रदर्शन गरौँ न भन्ने मेरो इच्छा आयो। र मैले के सोचेँ, हाम्रो ज्ञानेन्द्र सरकारलाई लगेर बर्थडेमा गएर पनि भेटेँ। मैले फ्रन्ट लाइनमा तपाईँहरूको चाहिँ मैले चाहिँ अगाडि लिड गरिरहेको छु, लिड पनि हजुर ह्यान्डसेकै गरेँ मैले।
आहा, ए प्रत्यक्ष रूपमा भेट्नुभयो ज्ञानेन्द्र सरकारलाई, ह्यान्डसेकै गर्नुभयो, हेरिरहनु हुँदो रहेछ तपाईँलाई भनेपछि पहिला
तर उहाँले चाहिँ अब म उहाँ हेर्नै पऱ्यो नि सर, नेपाली ब्रोलाई कसले चिन्दैन, विश्वले चिन्छ। अब राजा त्यहाँ के अब तपाईँको के देउताहरू नहेर्ने, उहाँको मोबाइलमा पुगिहाल्छ नि, पुग्दैन सर।
पुग्छ।
र उहाँले यो भिडियो नै अहिले पनि हेरिरहनु भएको छ भने महाराजहरूलाई चाहिँ रेस्पेक्ट छ मेरो। तर एउटा कम्पाउन्डमा एउटा कम्पाउन्ड
महाराजलाई भनिदिनुहोस् न तपाईँले, तपाईँको अगाडि चाहिँ म रेस्लिङ गेम देखाउने।
त्यो रेस्लिङ होइन, त्यो कुरा सिकेछ। अब कम्पाउन्डमै बसेर राजा आऊ भनेर चाहिँ राजा आउनेवाला छैन, बाहिर निक्लिनुहोस् र निक्लेर केही गर्नुहोस् होइन।
राम्रो भिजन ल्याउनुहोस् होइन।
मन्सुलीको भात खाएर अघि पछाडि गाडी राखेर त्यो जिन्दगी चाहिँ जानेवाला छैन। कस्ता कस्ता यहाँ आए, यहाँ त आशिका तामाङ जस्ता आए, जर्मनको नागरिकता के अरे त्यागेर हेर्नु, पिआर टिआर,
कहाँ आशिका तामाङ जस्तो भनेको, आशिका तामाङको काम गर्ने शैली हेर्नु न हजुरले पहिला।
अनि रवि लामिछानेजी आउनुभयो अमेरिकाबाट हेर्नु त्यागेर। अब तपाईँको विभिन्न साथीहरू आउनुभएको छ, सोनी वालले उता स्विस ब्याङ्कमा काम गरेर आउनुभएको अरे।
अनि
भनेपछि यस्ता यस्ता पात्रहरू आएर चाहिँ अलिकति नेपालमा चाहिँ आमूल परिवर्तन लडिरहनु भएको छ नि, तपाईँ किन मनसुलीको चामल खाएर चाहिँ त्यहाँ बसिरहनुहुन्छ?
पत्रिका पढ्ने, घाम ताप्ने होइन।
आउनुहोस्, हामी छौँ, साथ दिन्छौँ। तर म चाहिँ फेरि यस्तै फेरि झन्डा चाहिँ बोकेर हिँड्दिनँ म। अहिले पनि म रासोपा आयो भने म सहयोग गर्छु, उहाँलाई भिजनहरू दिन्छु, तर उहाँको झन्डा बोकेर हिँड्ने, एमालेको बोक्ने, हलोको बोक्ने त काम गर्दिनँ। तर उहाँले चाहिँ जसले जिते पनि अब गेम भयो भने गेम देखाउनु पर्ने हुन्छ। यो रासोपाको झोले आएर गेम देखायो भन्ने हुन्छ। उता कहाँले जित्यो भने उता तपाईँको एमालेको आयो भन्ला एमाले जिते, हलोको आयो भन्ला हलो आयो, माओवादी आएन। त्यो र सबै पार्टीहरूलाई रेस्पेक्ट छ। र यो चुनावको लागि चाहिँ तपाईँहरू सधैँ झन्डा छैन भने नेपाली ब्रोको तर्फबाट 50वटा झन्डा चाहिँ स्पोन्सर छ।
ए जुनै पार्टीलाई पनि
कुनै पनि पार्टीलाई छैन भने आउनुहोस्, हामी धनेश्वर अटोमोबाइल हामी 24 आवर यहाँ आउँछौँ। अनि हामी चाहिँ तर
झन्डा स्पोन्सर गरिदिनुहुन्छ।
झन्डा नेपालको झन्डा चाहिँ सबैलाई भयो, किन्दा भइहाल्यो।
पार्टीको झन्डा चाहिँ 50-50 वटा
त्यो त पार्टीको झन्डा चाहिँ 50-50वटा कोही आउनुहुन्छ भने स्पोन्सरलाई चाहिँ हामी व्यक्तिले दिँदैन, हामी कम्पनीको मान्छेले भन्नु पऱ्यो।
दिन तयार।
त्यो जुन एमडीले भन्नु पऱ्यो जुन कसले लिड गरिरहेको छ उहाँलाई हामी दिन तयार छौँ र हाम्रो यो दिनु धर्म नै हो, किनकि देशमा आमूल परिवर्तन हुनुपर्छ, अर्थतन्त्र राम्रो हुनुपर्छ, व्यापार वाणिज्य राम्रो हुनुपर्छ, यहाँका चेलीबेटी बाहिर जानु हुँदैन, यहीँ रोजगार हुनुपर्छ भन्न चाहन्छु।
अब यो तपाईँले यो एउटा झापाको माहौल होइन, अहिले सबैको नजर चाहिँ झापातिर छ के होइन, पूर्वको झापातिर होइन।
हजुर हजुर हजुर
एकातिर नेपाल कम्युनिस्ट पार्टी एमालेको वर्षौँदेखि चाहिँ होइन सक्रिय नेता होइन, पूर्व प्रधानमन्त्री होइन एउटा केपी शर्मा ओली चाहिँ होइन एमालेको बाघ पनि भनिन्छ के होइन, एकातिरबाट लडिरहनु भएको छ, अर्कोतिर फेरि अब बालेन शाह नामै काफी छ होइन, राजसभाबाट लडिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
बाजी कसले मार्ला सर?
यस्तो छ, बालनजीलाई पनि के भन्छ, हामीभन्दा भाइ हुनुहुन्छ यसले होइन, त्यो मान्छे देउता होइन उहाँ पनि होइन, एजुकेसन पनि सेम सेमै जस्तो होला होइन, केही पनि छैन त्यसमा।
हजुर हजुर, होइन उहाँ त इन्जिनियर हो।
उहाँलाई पनि देशले चिनेको हो, हामी पनि अब विश्वले चिनेको होइन। उहाँलाई के छ भने तपाईँ प्रधानमन्त्री हुनुपर्छ, मेरो साथ सपोर्ट छ, तर कस्तो छ सुन्नु मेरो कुरा कस्तो भने तपाईँ मेयर हुँदाखेरि कति जनताहरूले भेट्दाखेरि भेट्न चाहनु भएन, म आफैले भेटिनँ, म एउटा राष्ट्रिय खेलाडी भनेपछि अब मलाई त भेट्न आवश्यक छैन, तर पछिल्लो पुस्ताहरूले तपाईँलाई अब जुन झापामा चाहिँ मेरो बालन भनेको छ नि, उहाँहरूको समस्या के छ, तपाईँ जितेर आएपछि त्यो समस्या त बुझ्नु होला, नत्र सराप लाग्न सक्नुहुन्छ किन निस्वार्थ।
हजुर, ए भनेपछि ऊ के अरे केपी शर्मा ओली हुनु भएन फेरि? ए तपाईँ नि भेट्न जानुभएको थियो है? ए भनेपछि जित्न चाहिँ बाजी चाहिँ बालेनले मार्छन्।
अनि उहाँ केपी बाबालाई के भन्न चाहन्छु नि, अब तपाईँले पनि जित्नुपर्छ, किनकि तपाईँले अहिले यति दशकसँग चाहिँ आफ्नो जमात जमाउनु भएको छ। त्यही भएर मेरो चाहिँ शुभकामना दुवैजनाले जित्नुपर्छ, देशमा आमूल परिवर्तन हुनुपर्छ। केपी बाबाको पनि अब
त्यो त सम्भव छ र भने गेममा दुवैजनाले, जस्तो कि नेपाली ब्रो र अमेरिका गेम भयो भने दुवैजनाले जित्यो भने त के अर्थ रह्यो?
होइन, मलाई लाग्छ यो होइन ड्र पनि हुनसक्छ है, मेरो मनमा त्यस्तो भइरहेको छ, किनकि अब केपी बाबाको आफ्नो एरिया भयो, बालन शाहले त्यहाँ अलिकति च्यालेन्ज गर्न जानुभयो के, त्यो त यसलाई म जिताइदिन्छु हराइदिन्छु जस्तो भयो,
ए चुनाव पनि ड्र हुन्छ है? भनेपछि तपाईँको नजरमा दुवैजना कम छैनन्।
उनीहरू दुवैजना चाहिँ ड्र हुन सक्छन्। र यो लडाइँमा हामी जस्ता सोझा सादा जनताका आज दिनमा खाए बेलुका के खाने जस्ता साथीभाइहरूको ज्यान पनि जान सक्छ है यस्तो लडाइँले गर्दाखेरि। त्यही भएर साथीहरूलाई के भन्न चाहन्छु नि,
एक अर्कामा जनता जनता लड्दाखेरि होइन ज्यान पनि जान सक्छ।
त्यही भएर अब यो दुईवटा बाघले चाहिँ पछि होइन हाम्रा बाछाहरूलाई के असर परोस् होइन।
पुच्छर निहुर्याएर हिँड्नु नपरोस्।
अनि तपाईँहरूले चाहिँ स्वइच्छाले केमा भोट हाल्नु होला चाहिँ कसैलाई नभनिकन खुलस्त हाल्नु होला र देशमा आमूल परिवर्तन हुनु पऱ्यो। र बालनजीलाई के भन्न चाहन्छु नि, प्रधानमन्त्री भएर आउनुहोस् र सबै नर्मल जनतालाई भेट्नुहोस्, नर्मल जस्तो हुनुहोस्। अब अहिले तपाईँले अब
अलिकता जनताको गुनासो जस्तै तपाईँको पनि होइन, अलिकता सामान्य जनजीवन जस्तो कि पूर्वको नेताहरूको होइन, मैले नाम लिइहालेँ, हर्क साम्पाङ हुनुहुन्छ होइन, जनताले भेट्न चाह्यो भने फिल्डमै भेटिन्छ।
हजुर अहिले अलि अलि र मलाई के भन्नु र अलिकति जातित्वमा गयो भने चाहिँ फेरि जेसले चाहिँ अलिकति नराम्रो लिन्छ कि उहाँ चाहिँ अहिले मधेसीको छोरा रे, मधेसीको सान रे, अनि हामी थापा काजीहरू चाहिँ के, अनि हामी भुटानबाट आएर होइन, त्यो कुराले मलाई मन पनि दुख्यो। त्यही भएर उहाँ त्यसो भनेर तपाईँको मधेसीकै लुगा लाएर त्यहाँ उखरली बा होइन, उता भोट हालेर बा हाम पिएमके हुनेवाला, इधर आरौली बा होइन, उता उरौली बा, त्यस्तो होइन कि नेपाली भएपछि नेपाली भाषामा गर्नुहोस् होइन, गर्नुहोस्।
ए त्यसो नि भन्नुभएको छ है? ए जनकपुरको कार्यक्रम कुरा गर्नुभयो तपाईँले। सम्बोधन गर्नुहोस्, सबैलाई समेट्नुहोस् भन्न चाहनुहुन्छ।
किनकि भोलि तपाईँ एकचोटि प्रधानमन्त्री झुकेर भएर भोलि फेरि जनताले तपाईँलाई ब्याक गराइदिलान्। त्यही भएर उखरली बा
पहिला प्रचण्डको पनि त त्यही हो होइन, 62 63को तपाईँले देखिहाल्नुभयो, माओवादी पहिलो पार्टी भयो, 2 वर्षपछि फेरि
त्यो हजुर त्यो हामी चाहिँ कसो नि, हामी चाहिँ यस्तो कि हामी नेपाली हौँ, हामी यो जात यो जात यो जात किन, हामी एउटा केटा छौँ एउटा केटी छौँ, हेर्नु पुरुष र महिला त्यति छौँ।
यो धर्म भन्दा पनि होइन, दुईवटा जात छौँ,
र उहाँले यो पाठ पनि सिक्नुपर्छ, किनकि अब तपाईँको जनकपुरमा होइन, सुन्नु, जनकपुरमा गएर मधेसी एरियामा गएर त्यहाँ हाम उधरी लिबा इधर खनेरी बा भन्ला, अनि फेरि यता हामी आएर फेरि हामी यता काजी साहेबहरूले चाहिँ फेरि हल्का टर्चर दिनु पर्ला यता होइन।
भोलि जातीय द्वन्द्व नआयोस् भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भएर उहाँलाई के छ भने सबैलाई सम्मान गर्नुहोस्, जुन जहाँ भाषण गर्नु पनि राष्ट्रिय पोसाक लाएर गर्नुहोस् मजाले, त्यो आफ्नो जातित्व पोसाक नलाउनुहोस् भन्न चाहन्छु। केपी बालाई के भन्न चाहन्छु, नडराउनुहोस् होइन, तपाईँको देश हो, तपाईँले बनाएको हो यो, तपाईँले लोड गरिरहनु भएको छ।
ए केपी शर्मा ओलीले बनाएको देश।
उहाँलाई नि तपाईँलाई के नै छ र होइन, अब छोराछोरी केही छैन, कति छ पैसा बाँडिदिनुहोस्, खाउन् न जनताहरूले होइन, के छ त होइन, भोको जनताहरूले भोलि आज मऱ्यो भने लोभ नगर्नुहोस् तपाईँलाई भन्न चाहन्छु।
लोभ नगर्नुहोस्।
बालनजीलाई के भन्न चाहन्छु भने अब तपाईँ चाहिँ अब सुनेअनुसार अहिले 8-9 करोड गाडीमा हिँड्नु भएको छ अरे, कोही एउटाले
बुलेट प्रुफ गाडी।
गिफ्ट गरिरहेको छ अरे, त्यो स्वार्थले गरेको होला, भोलि तँलाई मैले गाडी चढाएको मेरो साइन गर्थेँ भनेर उहाँ 2 नम्बर काममा साइन गर्नु पुग्नु होला, त्यो चाहिँ त्यो कदापि नगर्नु होला, फेरि अर्को फेरि प्रधानमन्त्री फेरि चिप्लेला, त्यो भन्न चाहन्छु। रविजीलाई के भन्न चाहन्छु भने अब यो हल्लामा नलाग्नुहोस्, आफ्नो केस सल्टाउनुहोस्, कता कता सहकारीको केटीको केस अथवा पासपोर्टको केस, नागरिकताको केस त्यो सल्टाएर आउनुहोस्। यो आयो भने आफ्नो जीवन छ, सबै कुरा छ, तपाईँलाई घन्टीले पनि केही माखा मार्दैन, के कसैले केही माखा मार्दैन, आफ्नो जीवन ठुलो कुरो हो नि सर, भोलि सुत्दा सुत्दा मऱ्यो भने के हुन्छ होला, आफ्नो जीवन सल्टाउनुहोस् पहिला।
माफ मार्दैन भनेपछि।
घन्टी तपाईँको लौरो तपाईँको गएर खुकुरी क्रस के के छ नि मादल, आफ्नो लाइफ। म एउटा प्रधानमन्त्री के अरे खेलकुद मन्त्री हुन सक्ने व्यक्ति हो, म आफ्नो समस्या हल गर्छु भनेको छु।
ए खेलकुद मन्त्री,
पहिला आफ्नो होइन सकिन्छ सर, के छ जेन्जीले बनाएर महावीर पुन जस्तो त भयो यार, हेर्नु त बिचरा अहिले घाँडो भएको छ बुढालाई, काम कुरा गर्दैछ र मन्त्री भनेर लड झुन्डाइदैछ भित्र।
ए त्यो अफर पनि आइसक्यो नेपाली ब्रोलाई खेलकुद मन्त्रीको।
हेर्नु अहिले त खाना खाना पनि आफ्नै रुममा, टोइलेट त्यही रुममा, सुत्ने त्यही रुममा, किचन त्यही रुममा, होइन घाँडो।
ए त्यही हालत हुन्छ भनेर नेपाली ब्रोले खेलकुद मन्त्रीको अफर आउँदा नि बिहा घट्यो।
अहिले पछि पुलिस ल्याउँदै बुढा अनि हाम्रो माननीयजी अब हाम्रो अहिले होइन मन्त्रीज्यू अब महावीर पुनजीलाई धेरै गाह्रो छ, उहाँसँग मेरो ठुलो कनेक्सन छ। मलाई उसो के अरे कोभिडको बेलामा मेरो स्कोर्पियोमा म ड्राइभर भएर चलाउँथेँ, उहाँ बस्नुहुन्थ्यो त्यो होइन, त्यस्तो त्यस्तो कनेक्सन छ।
महावीर पुनसँग। ए भनेपछि नेपाली ब्रोलाई नै जोस्
ठुला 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 पिएम मन्त्री लेभलका मान्छेहरूलाई पनि मैले ड्राइभिङ गरेर लिएर हिँडेको छु, किनकि मैले चाहिँ अब यो सानोदेखिबाट चाहिँ ड्राइभिङमा चाहिँ अलिक पोख्त छु म होइन। त्यही भएर उहाँलाई एउटा साथीभाइको एउटा त्यो कनेक्सनले पनि मैले बोकेको छु, काहीँ चाहिँ अब यसो पैसाको लागि पनि बोकेको छु। त्यही भएर के कुरा गर्न चाहन्छु भने कुनै पनि मान्छे त्यो ठाउँमा पुगेर भनेर तलको कुराहरू नबिर्स्नु होला भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु,
ग्राउन्ड लेभलको कुरा पनि जस
भने आफ्नो फ्यामिली, आफ्नो शरीर र आफ्नो चाहिँ लाइफ मिलाउन नसक्ने देश कहिले पनि मिलाउन सक्दैन भन्न चाहन्छु है।
भन्नु खोज्नु भयो रवि लामिछानेलाई।
भने त मलाई अहिले खेल्नु मन दिँदैन होला, एउटा घरको बुढी मिलाउन सकेको छैन मैले, उसलाई रिझाउन सकेको छैन, उसले के खान्छ, कहाँ हिँड्छ, के गर्छ, त्यो एउटा बच्चालाई राम्रोसँग मैले अहिले माया दिन सकेको छैन।
अनि
त्यही भएर रविजीलाई के भन्न चाहन्छु नि, अब तपाईँको 4-5 वटा बुढीको केस भने आइरहेको छन्, त्यो सल्टाउनु, अब सरकारीको केसको के अरे अहिले मुद्दामा कति करोडमा छुनु भएको त्यो सल्टाउनुहोस्। तर तपाईँ जस्तो व्यक्ति चाहिन्छ नेपालमा, तपाईँ जस्तो व्यक्ति नभएको भए यो तपाईँको नेपालमा अलिक यति हङ्गामा हुन्थेन, यो पुरानो दलले शासन गर्थ्यो नि त। त्यो रविजीलाई मेरो सल्युट छ। मैले भनेको कुराहरूलाई चाहिँ इख नराख्नुहोस्, त्यसलाई चाहिँ एउटा शिक्षा लिनुहोस् होइन।
यो पार्टीको कुराहरू त छँदैछ होइन, तपाईँ एउटा राम्रो लिडरसिप भएको मान्छे हो होइन, व्यवहारिक कुराहरू पनि पहिला सबै क्लियर गर्नुहोस् भन्न खोज्नुहुन्छ तपाईँले होइन,
मान्छे अलिकति गर्नुहोस्, अब माथि त्यो स्टेजमा चढ्दाखेरि कसैलाई व्यक्तिगत आँच पाउने कुराहरू नगर्नुहोस्, यो रवि हो देश हाँक्छ नभन्नुहोस्, त्यो एउटा व्यक्तिगत रूपमा जान्छ। म एउटा नर्मल व्यक्ति हो, एउटा आमा नर्मल आमाले जन्माएकी, मलाई परिस्थितिले यस्तो यो अब यसरी ल्याइदियो, म अगाडि बढ्दैछु, म भन्नुहोस्, ठुलो स्वरले नबोल्नुहोस्, किनकि मान्छेको हार्ट एट्याक हुनसक्छ, भोलि ब्लड प्रेसर होला, भोलि के हो के होइन, मान्छेको मुटुमा क्यान्सर होला, हरेक हुनेछ, धेरै बोल्न नहुने छ अहिले त हरेक कुराहरू छ।
जनताको मुद्दा लिएर अगाडि बढ्दैछु, स्वास्थ्य नै ख्याल राख्नुहोस् भन्न चाहनुहुन्छ।
म आफै हेर्नु, म आफै म बहादुर भन्थेँ, अहिले धनेश्वर 2 घन्टा आएर सुत्छु म हेर्नु, किनकि त्यो ज्यानलाई रेस्ट पनि चाहिनेछ। तर अब रविजीलाई मेरो सल्युट छ, जित्नुहोस्, जो जो जहाँबाट उठ्नु भएको छ सबैले जित्नु जान्छ, सबैले जित्नु पर्छ, कसैले नहार्नुहोस्, सबै सपोर्ट छ।
सबैले जित्नुहोस्, कसैले नहार्नुहोस्,
र तपाईँहरूलाई 50-50 वटा झन्डा चाहिँ नेपाली रोडहरू चाहिँ स्पोन्सर, कोही तपाईँहरू झन्डा बिना चाहिँ अब तपाईँहरू चाहिँ नारा लाउँदै हिँड्नु भएको छ भने मान्छे कन्फ्युज होला नि फेरि, कुन पार्टी कुन पार्टी हो त्यो होइन, त्यस्तो लागि चाहिँ नेपाली रोडले सपोर्ट छ।
झन्डा उपलब्ध गराउने छ।
र हाम्रो चाहिँ अहिले राष्ट्रिय न्युज भन्नेमा चाहिँ डाक्टर शम्भु पोखरेल हो, उहाँ उठ्नु भएको छ, उहाँलाई सबैजनाले जिताउनुपर्छ र सम्मान गर्नुपर्छ भन्न चाहन्छु।
ल हस् नेपाली ब्रो, आज एकदमै राम्रो इन्टरभ्यू पनि भयो है।
हजुर हजुर।
तपाईँलाई अब अमूल्य समय तपाईँको अलिकति लियौँ पनि।
र हाम्रो चाहिँ पूजन सरले चाहिँ अब फ्यामिलीको कुराहरूमा चाहिँ अगाडि नबढाउने, त्यो हाम्रो त्यो फ्यामिली भनेको पर्सनल कुराहरू भन्नु भएर अब यो पछि चाहिँ हाम्रो फ्यामिलीहरूको चाहिँ इन्टरभ्यू कुनै पनि नआउने जानकारी यही मिडियाबाट भन्न चाहन्छु।
आजदेखि आज अन्तिम।
हजुर, हाम्रो मिलिसक्यो, सबै मिलिसक्यो।
ल हस्, यहाँको चाहिँ
र म्यामलाई पनि टिकटकमा आएर केही पनि नभन्नु होला, फेरि उताबाट देश यताबाट पनि दिनुपर्ने हुन्छ, स्टप गरौँ भन्न चाहन्छु। Thank you.
ल हस्, धन्यवाद।